ओके, अब हामी यो कार्यक्रम चाहिँ सुरु गर्दैछौँ र स्पेसल्ली यो हाम्रो नेपाल खबर.कमबाट हामी अब प्रत्यक्ष रूपमा चाहिँ जोडिन लागेका छौँ र सम्पूर्ण नेपाल खबर.कमका सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी एउटा आजको बिहानमा हामी अलिकति ढिला पनि भएका छौँ र म छु सज्जन कुमार सिंह र तपाईँ हामीलाई पक्कै पनि सुन्दै हुनुहुन्छ होला मैले अपेक्षा गरेको छु र हाम्रो सहभागीहरूले पनि मलाई सुन्दै हुनुहुन्छ होला। र हामी अब लाइभमा गइरहेका छौँ र स्पेसल्ली हामीले आजको बिहानमा धर्म, संस्कृति र हाम्रो समाजको विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। र आजको यो विशेष छलफलमा हामीले यो बहसलाई चाहिँ अलिकति समाजका सबै तहका व्यक्तिहरूलाई चाहिँ धर्मसँग सम्बन्धित विषयवस्तुहरू, धर्ममा रहेका मान्यता नीतिहरू र धर्मले हामीलाई कसरी सफल बनाउन सिकाउँछ र यो भित्र रहेर नेपाली समाज र हिन्दू धर्मको विषयमा हामी छलफल गर्नेछौँ। र आजको यो विशेष कार्यक्रममा सहभागिता जनाउनका लागि तिरुपति बालाजी मन्दिर, त्यस्तै गरी सर्वसिद्धि धाम पञ्चकोट लगायत वेदाश्रम संस्कृत विद्यालय जो चाहिँ कुणुलेमा रहेको छ त्यो विद्यालयमा पनि संलग्न हुनुहुन्छ र स्पेसल्ली तिरुपति बालाजी मन्दिर र सर्वसिद्धि धाम पञ्चकोटका अध्यक्ष र यो वेदाश्रम संस्कृत विद्यालयका पनि त्यहाँको महत्त्वपूर्ण भूमिकामा रहनुहुन्छ ऋषि पौडेलजी हुनुहुन्छ, ऋषि प्रपन्नाचार्य पनि भनेर भनिन्छ उहाँलाई। उहाँलाई म स्वागत गर्न चाहन्छु र उहाँले माइक चाहिँ अनम्युट गर्नु होला, त्यहाँ तपाईँको माइक चाहिँ म्युट भएको देखेको छ ऋषि सर। ऋषि पौडेलजीलाई मैले आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुरले धन्यवाद हजुरलाई। जो पनि योसँग जोडिनु, नेपालसँग जोडिनु भएको छ सबै व्यक्तित्वलाई सबैप्रति नमन।
त्यसै गरी अहिले सङ्गठन एसियाका प्रमुख हुनुहुन्छ चन्द्रकान्त पौडेल, जो चाहिँ अहिले पछिल्लो चरणमा केही आफ्नो कुराहरू पनि उठाउँदै आउनुभएको छ भने त्यहाँ चाहिँ दलित र हिन्दूहरूले पनि, दलित हिन्दू र जनजाति जो हिन्दू धर्ममा आस्था राख्नुहुन्छ उहाँले पनि पढ्न पाउनुपर्छ लगायतका केही वैज्ञानिक चिजहरू र यो गुरुकुल शिक्षामा चाहिँ विज्ञान लगायतका प्राविधिक शिक्षाहरू पनि सहभागिता बनाउनुपर्छ भन्ने विषयमा पनि आफ्नो आवाज उठाइराख्नु भएको छ। विश्व हिन्दू सङ्गठन एसियाका प्रमुख चन्द्रकान्त पौडेलजीलाई पनि आजको यो विशेष बहस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ चन्द्रकान्त पौडेलज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यस कार्यक्रममा बोलाइदिनु भयो, केही विचार राख्ने अवसर प्रदान गर्दै हुनुहुन्छ।
ओके, त्यसै गरी आजको यो कार्यक्रमको सहजकर्तामा चाहिँ मलाई सहयोग गर्दै हुनुहुन्छ धौलागिरी एफएमका आफैमा कुशल पत्रकार हुनुहुन्छ, सहजकर्ता पनि हुनुहुन्छ अनिस खातीज्यूलाई पनि म आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई जसले यति बेला चाहिँ नेपाल खबर हेर्दै हुनुहुन्छ र अतिथिजीहरूलाई र अनि सज्जनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हाम्रो देश विदेशमा हामीलाई फलो गर्नुभएको झन्डै 2 लाखभन्दा बढी दर्शक श्रोतालाई पनि म एकमुष्ट रूपमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र म आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो चन्द्रकान्त पौडेलजीसँग चाहिँ जान चाहन्छु। स्पेसल्ली यो विश्व हिन्दू सङ्गठनको चाहिँ उहाँ प्रमुख पनि हुनुहुन्छ र अहिले केही आन्दोलन पनि छान्नु भएको छ र विशेष रूपमा मैले अहिले तपाईँलाई यो हिन्दू धर्ममा अहिले यो विभेदका विषयहरू पनि उठिरहेका छन्, त्यस्तै गरी हिन्दू धर्मलाई चाहिँ अलिकति छोड्ने प्रक्रिया पनि बढेको छ र विशेष गरेर यो धर्मबाट फाइदा निश्चित समूहले लियो, निश्चित व्यक्तिले लियो भनेर अहिले दलित जनजातिका साथीहरू चाहिँ यो धर्मको विरुद्धमा पनि लागिरहेको देखिन्छ। कतै कतै उहाँले चाहिँ विभेद गरेको कुरा पनि धर्ममा चाहिँ उल्लेख गरिएको छ। र एउटा ब्रह्मको यो हाम्रो वेदमा एउटा ब्रह्मा नामको एउटा ऋषिको त्यहाँ परिकल्पना गरेर त्यहाँबाट नै यो सृष्टिको एउटा परिकल्पना गरिएको छ। जस्तो कि टाउकोबाट चाहिँ ब्रह्मा जन्मिए, बाहुबाट चाहिँ क्षेत्री जन्मिए, पेटबाट चाहिँ वैश्य जन्मियो र शूद्रबाट चाहिँ दलितहरू शूद्र जो चाहिँ खुट्टाबाट चाहिँ शूद्र जन्मिए भनेर चाहिँ एउटा खालको परिकल्पना गरिएको छ। र यो यसरी हेर्दा तपाईँ अब युवा पनि हुनुहुन्छ, यो देश विदेशदेखि लिएर अहिलेको विज्ञान प्रविधि पनि तपाईँले थाहा पाउनु भएको छ, अध्ययन गर्नुभएको छ र यो विज्ञानले चाहिँ कहीँ कतै यो हाम्रो वेदले भने जस्तै खुट्टाबाट टाउकोबाट चाहिँ मान्छे जन्मेको भनेर चाहिँ यस्तो खालको कुनै प्रमाणित भएको छ वा यो चाहिँ यो भ्रम चाहिँ किन फैलाइयो वा कमजोरी चाहिँ कहाँ भयो, म यहाँबाट चाहिँ जान्न चाहन्छु।
सर्वप्रथम त म आदरणीय पत्रकार मित्र सज्जन कुमार सिंहज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यी नेपाल खबर हेरेर बसिरहनुभएका देश विदेशमा रहनुहुने समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा नमस्कार, जय नेपाल भन्न चाहन्छु। हामी यहाँ यस विषयमा बहस गर्दै गर्दाखेरि म एउटा अलिकति मेरो व्यक्तिगत कुराहरू बताउन चाहन्छु। सुरुवात गर्दै गर्दाखेरि म जान्ने भएदेखि नै म एक त म सानो हुँदै गर्दाखेरि पनि घर गाउँमा हुने विभेदहरू देख्दै गर्दाखेरि जस्तै कोही जन्ती आउँछन्, जन्तीको सङ्ख्यामा बसभरि जन्ती आउँछन्, जन्तीमा बसभरि आएका मान्छेको थर सोहिँदैन, नाम सोहिँदैन, तर बाजा बजाउने दाजुहरूलाई चाहिँ नि एउटा चाहिँ अलग्गै टपरीमा अलग्गै तल फ्याँकेर खाना खुवाउने अनि अरू जन्तीलाई चाहिँ लगेर चाहिँ बार्तलीमा खाना खुवाएको देख्दै गर्दाखेरि मेरो मन चिरिन्थ्यो। घरमा कोही अन्य कोही थरको व्यक्तिहरू आउनुभयो भने यिनीहरू अछुत हुन् भनेर हामीलाई सिकाइन्थ्यो। त्यस किसिमको वातावरणमा हामीहरू हुर्कियौँ र बिस्तारै 7-8 वर्षको उमेरमा मेरो कान्छो हजुर यहाँहरूले सुनिरहनु भएको छ, यस बागलुङ नगरपालिका वार्ड नम्बर 4 कुनुले फेदीमा अवस्थित श्री मुक्तिनाथ संस्कृत पाठशालाका संस्थापक हुनुहुन्छ स्वामी श्रीधराचार्य र श्रीधराचार्य पौडेल भन्छु म उहाँलाई चाहिँ। र उहाँले स्थापना गरेको त्यो गुरुकुलमा
स्पिकर लाउनु, ए स्पिकर लाउँदैन,
एउटा पठन पाठनहरू पनि चलिरहेको थियो। र त्यसपछि चाहिँ नि 8 वर्षको उमेरमा म दिल्ली गएँ। दिल्ली गएर मैले 10, 11, 12 वर्षसम्म मैले गुरुकुलमा पढेँ र जुन किसिमको विभेद हाम्रो समाजमा छ त्यस किसिमको विभेद मैले एउटा शैक्षिक परिवारमा त्यस्ता विभेदहरू देखेको छैन, एउटा बौद्धिक परिवारमा त्यो विभेद देखेको छैन।
स्पिकर लाग्दैन।
र रह्यो कुरा कि दलितहरू खुट्टाबाट जन्मेका, पौडेलहरू मुखाबाट जन्मेका भन्ने यो व्याख्या सबभन्दा पहिलो गलत कुरा हो। एउटा कुरा के छ भने समाजमा, एक त समाजमा वेद पढ्न हुन्न, पुराण पढ्न हुन्न, गीता पढ्न हुन्न, पढे नि निश्चित मान्छेले पढ्नुपर्छ भनेर समाजमा कथित धर्मगुरुहरूले गलत त्यसपछि गइसकेपछि गलत कुराहरूलाई फिजाइयो। गलत कुराहरूलाई फिजाइसकेपछि अनेक प्रकारका प्रोपोगान्डाहरूलाई चाहिँ यहाँ स्थान चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्यकर्तारमव्ययम भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउनुहुन्छ कि चारवटा वर्णको व्यवस्थापन जन्मको आधारमा गरिएको होइन। श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा प्रहलाद चरित्रमा आउँछ, यस्य यल लक्षणम प्रोक्तम पुंसो वर्णाभिव्यञ्जकम यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत। मान्छेको स्वभाव अनुसार उसको वर्ण हुन्छ। कुनै मानव समाजले मानेको क्षत्रिय कुलमा पनि ब्राह्मण जन्मिन सक्छ, समाजले सोचिरहेको शूद्र कुलमा पनि ब्राह्मण जन्मिन सक्छ र समाजले मानिरहेको ब्राह्मण कुलमा पनि शूद्र जन्मिन सक्छ। त्यही भएको हुनाले मान्छेको स्वभावलाई लिएर वर्ण व्यवस्थापन गर्नु, जन्मको आधारमा नगर्नु भनेर श्रीमद् भागवत महापुराणमा पनि व्यासजीले लेख्नु भएको छ। अर्को कुरा म यहाँहरूलाई बताउन चाहन्छु, जसले वेद लेख्नुभयो, जसले पुराण लेख्नुभयो, 18 पुराण, उहाँ व्यासजी कुनै पौडेल अथवा रेग्मी आचार्य होइन, उहाँ त मजिनीको छोरा हो। यहाँहरूलाई थाहा छ कि थाहा छैन, मत्स्यगन्धा नाम गरेकी मजिनी व्यासजीकी आमा हुनुहुन्थ्यो। यसै गरेर सुतजीको थर तपाईँहरूलाई थाहा छ कि थाहा छैन, सुतजीको एक त यो जुन अहिले थरको व्यवस्थापन गरिएको छ, पौडेल भएपछि जन्मजात उपाध्याय बाहुन चोखो भइने, परियार भएपछि चाहिँ नि जन्मजात अछुत भइने, यस्तो किसिमको पाखण्ड र यस्तो किसिमका चाहिँ नि विकृति विसङ्गतिहरूलाई फैलाउने अरू कोही नभएर कथित धर्मगुरुहरू हुन्, कथित सम्प्रदायका नाममा ठेक्का चलाउने ठेकेदारहरू हुन् भन्दा मलाई कुनै पनि प्रकारको चाहिँ मलाई ग्लानि पनि हुँदैन। र यस्ता प्रकारका ठेकेदारहरूलाई धर्मको नाममा चाहिँ ठेकेदारी गर्ने पाखण्डी ढोङ्गी आडम्बरीहरूलाई यहाँहरूलाई म एउटा च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् यहाँ आएर चाहिँ कुराकानी गरौँ, प्रत्यक्ष कुराकानी गरौँ। शास्त्रमा कुन शास्त्रले भनेको छ, वेदको कुन मन्त्रले कसैलाई चाहिँ तल्लो जाति भनेर भनेको छ, वेदको कुन मन्त्रले कसैलाई चाहिँ सानो भनेर भनेको छ, वेदको कुन मन्त्रले मान्छे जन्मजात अछुत हुन्छ भनेर भनेको छ। यस्तो किसिमको अमानवीय व्यवहार र यस्ता अप्राकृतिक व्यवहारलाई चाहिँ बोक्नेहरूलाई गुरु र स्वामीका नामले सम्बोधन गर्ने समाजलाई पनि म एकपटक आँखा खोल्नका लागि अनुरोध गर्न चाहन्छु।
ओके, हाम्रो चन्द्रकान्तजीलाई मैले एउटा प्रश्न चाहिँ गरेको थिएँ, जस्तै कि यो एउटा ऋषिलाई चाहिँ माध्यम बनाएर ऋषिलाई चाहिँ कल्पना गरेर चाहिँ जसरी होइन समाजमा एउटा विश्वको एउटा परिकल्पना चाहिँ गरिएको छ भन्ने कुरामा चाहिँ उहाँले कुरा गर्नुभयो। ऋषि पौडेल सरलाई सोध्न चाहन्छु, सर सुन्दै हुनुहुन्छ मलाई? ऋषि सर हामीलाई सुन्दै हुनुहुन्छ?
ऋषि पौडेल सरलाई अलिकति साउन्डको अलिकति समस्या सुन्नु भएको छ हामीलाई?
हजुर सुनिरहेको छु मैले, सुनिरहेको छु मैले, हजुर सुनिरहेको छु।
हजुर, मैले त्यही प्रश्न चाहिँ तपाईँलाई राख्न चाहेँ जुन चाहिँ अघि चन्द्रकान्त पौडेलजीलाई चाहिँ राखेँ। जस्तै कि हाम्रो हिन्दू धर्मको सुरुवातीको दिनहरूमा चाहिँ एकजना ब्रह्माको चाहिँ परिकल्पना गरेर उहाँबाट चाहिँ संसारमा सृष्टि भयो भनेर चाहिँ भनिएको छ र त्यसमा चाहिँ त्यहीँबाट नै यो शिरबाट एउटा बाहुलीबाट, पेटबाट र खुट्टाबाट चाहिँ मान्छे जन्मिएको र तिनीहरूलाई चाहिँ त्यही अनुसारको चाहिँ पद दिएको भन्ने कुरा चाहिँ शास्त्रमा उल्लेख छ। ऋग्वेदमा तपाईँले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। र तपाईँ आफै पनि अब धर्मको र यो सामाजिक विकासका लागि चाहिँ लागिराख्नु भएको छ, मन्दिरहरू बनाउने, पाटी पौवाहरू बनाउने, विद्यालयहरू सञ्चालन गर्ने, यो गरिरहँदा चाहिँ तपाईँ आफै एउटा राम्रो अध्यात्म भएको हिसाबले चाहिँ तपाईँले के लाग्छ, जस्तो कि हाम्रो हिन्दू धर्मले चाहिँ विभेद सुरुबाट नै यसको चाहिँ परिकल्पना गर्दाबाट नै मान्छेहरूमा चाहिँ विभेदको सुरुवात गरेको थियो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नै विभेद त हामीले भोजन गर्ने चामलमा विभेद छ, सँगै फलेका उसमा विभेद छ। विभेद नभएको कुरा होइन। विभेद चाहिँ कसैलाई अपमान गर्नका लागि, घृणित गर्नका लागि, दबाउनका लागि विभेद होइन। त्यो त एउटै शरीरमा खुट्टाको बढ्ता माया कि टाउकाको बढ्ता माया, यसो त्यसो यो पनि अपमानका हिसाबले पनि होइन। यद्यपि भगवानको चरणारविन्दको ध्यान, चरणारविन्दको पूजन, चरणको आराधना, चरणको उपासना, त्यो दृष्टिले जस्तो प्रकारले उल्टो प्रकारले घुमायो भने उल्टो प्रकारले घुम्छ। यद्यपि जसरी पछिल्लो चरणमा दलितहरूप्रति जुन प्रकारको अप्ठ्यारो जसरी दबाउने काम भयो, त्यो स्थिति चाहिँ कसैलाई दबाउनका लागि, सिद्धाउनका लागि विभेद होइन कि यो त सब प्रत्येकको आफ्नो आफ्नो सम्मान, आफ्नो आफ्नो प्रकारको गौरव र साक्षात् भगवान्का चरणबाट निक्लिसके भगवान्का चरण, भगवान्का मुख, भगवान्का बाहु भन्ने प्रकारले हो। कुनै ऋषि यो त्यो होइन, परिकल्पना कुरो पनि। यदि हामी शास्त्रमा विश्वास गर्छौँ भने शास्त्रले गरेका कुरामा पनि सकारात्मक ढङ्गले सोच्नु पऱ्यो। यदि शास्त्रमा विश्वासै हुँदैन, विभेद गरिएको भने त्यो शास्त्रको विषय उठाउनु नै, सन्दर्भ उठाउनु नै गलत हो। अनि अहिले आएर जुन खालको प्रकारको समाजमा जो भएको छ त्यो विषय पक्कै पनि सही होइन, यो हाम्रो लागि पनि सही होइन। तर अझ कहीँ देखेर धर्मका ठेकेदार यसो त्यसो भनेर सबै भन्दै जाँदा आज हजुर हुनुहुन्छ, अर्को मान्छे छ, कोही म बाहुन पौडेल हुन्छु भनेर भएको होइन, कोही मान्छे म परियार हुन्छु भनेर परियार भएको पनि होइन। त्यो समयले परिस्थिति कुन खालको समाज, त्यसमा त समाज दोषी छ, एक दिन दुई दिनको समाज पनि होइन, युगौँ युगदेखिको समाजको दोषी छ। र आज कसैलाई एकजना मान्छेमाथि मात्रै यो खालको आरोप, एकजना मान्छेमाथि मात्रै थोपरेर एक ठाउँ स्थितिमा मात्रै यो बन्ने होइन। सरकार राष्ट्रिय शिक्षा नीति बनाएको छ, आज गुरुकुलमा मात्रै किन समावेशित? प्रत्येक स्कुलहरूमा, मस्जिदहरूमा पनि संस्कृतको पढाइ हुनुपर्छ, नेपालको उसमा चर्चहरूमा पनि संस्कृतको पढाइ होस् कि प्रत्येक स्कुलहरूमा जहाँ सरकारले अनुदान दिन्छ, जहाँ सरकारी पैसाको लगानी छ, नगरपालिकामा यति धेरै विद्यालयहरू छन्, त्यसमा पनि सरकारले संस्कृत विषय अनिवार्य हो, यहाँको मौलिक विषय हो। 600 भन्दा धेरै पुराना प्राचीन ग्रन्थहरू छन्, ती सबै संस्कृत भाषामा छन्। बौद्ध दर्शन सम्बन्धी, जैन दर्शन सम्बन्धी ग्रन्थहरू संस्कृत भाषामा छन्, हिन्दू दर्शन सम्बन्धी ग्रन्थहरू संस्कृत भाषामा छन्। भनेपछि त्यो प्रत्येक गुरुकुलहरूमा त्यो संस्कृतको पढाइ, त्यो चिन्तन हुने यो खालको अप्ठ्यारो रहँदैन। अझ एकजना दुईजना कसै कसैले मात्रै पढ्छन्, अरूले पढ्दैन, त्यो पढ्ने खालको चलन पनि छैन। अब अहिले को शिक्षा जता जता कमाइ हुन्छ त्यतै त्यतै शिक्षाको धार बग्ने प्रकारको शिक्षा छ।
सर्वप्रथम सुन्नु, म यो भनौँ, मलाई गलत पायो
यथार्थ ज्ञानका लागि पढ्ने व्यक्तिहरू कम छन्।
ओके चन्द्रकान्तजी, म तपाईँसँग अहिले आउँछु। चन्द्रकान्तजी, म तपाईँसँग अहिले आउँछु। उहाँसँग जस्तै कि तपाईँले अहिले शिक्षाको विषयमा हामी पछि आउँछौँ सर।
किनकि होइन म गलत कुराहरू सुन्न सक्दिनँ सज्जनजी। यदि यस्तो हो भने मलाई एकल रूपमा अन्तर्वार्ता लिनु होला। म कसैको मुखबाट गलत कुराहरू सुन्न चाहन्न। हजुरलाई म एउटा कुरा भन्न चाहन्छु, म नेपालभरिका संस्कृत विद्यालयहरूमा, नेपालभरिका स्कुलहरूमा संस्कृत भाषालाई अनिवार्य गर्नुपर्छ भनेर Nepal television, mountain television, radio Nepal, मैले अहिलेसम्म 9वटा सञ्चार माध्यममा ड्युटी गरिसकेको छु, काम गरिसकेको छु।
होइन होइन, यो
मैले कतै कुनै किसिमका चाहिँ धर्मका नाममा चन्दा उठाएर चाहिँ आफ्नो घर परिवार पाल्ने काम मैले गरेको छैन। एक नम्बर म तपाईँलाई भन्न चाहन्छु। दोस्रो नम्बर के हो भने मलाई कसैसँग व्यक्तिगत रूपमा नजोडियोस्, त्यो पनि म भन्न चाहन्छु। र धर्म, संस्कृति र परम्पराका सन्दर्भमा म कथित धर्मगुरुहरूलाई म भन्न चाहन्छु, ल भन्नु पर्यो के रे भगवानको पाउबाट जन्मेका हुन् अथवा चाहिँ के रे परियार शूद्र हो भनेर कुन वेदमा लेखेको छ, विश्वकर्मा शूद्र हो भनेर कुन वेदमा लेखेको छ, बोहरा शूद्र हो भनेर कुन वेदमा लेखेको छ र पौडेल बाहुन भनेर कुन वेदमा लेखेको छ, मलाई यो कुरा बताउनु पर्यो। जन्मना जायते शूद्र संस्कारा द्विजौच्यते वेद पाठात् भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। जन्मिँदै गर्दा सबैको हैसियत एउटै हुन्छ, जस्तो संस्कार र दीक्षा पाउँछ त्यही अनुरूपको मान्छे हुन्छ भने आजका दिनमा यदि कोही दलित अथवा जनजातिको छोराले, कुनै नेवारको छोराले गुरुकुलमा पढ्छु भनेर आउँछ भने त्यसलाई रोक्नेहरू कोही नभएर यिनै कति धर्मगुरु हुन् भन्दै गर्दाखेरि यो तपाईँले कुरा स्पष्ट हुनुपर्छ। किनकि गलत कुराहरू आडम्बर आडम्बरलाई अगाडि देखाएर लम्बा तिलक मिठी बाणी दगेबाजकी यही निशानी भनेर हाम्रा साधु सन्तहरूले पनि भनेका छन् कि धोती र टिकालाई आवरण बनाएर भित्रभित्रै आपराधिक क्रियाकलापहरू गर्ने। हिजो मात्र मलाई गाउँका 8-10 जना मान्छेहरूलाई प्रायोजित गरिएर मैले यो विषय उठाउँदै गर्दाखेरि यो विषय कुनै मैले नौलो तरिकाले आज उठाएको होइन, मैले जान्ने भएदेखि यो विषय उठाएको हो र विगत 10 वर्षदेखि त म राष्ट्रिय स्तरमा यस विषयमा काम गरिरहेको छु।
यो
ओके ओके चन्द्रकान्तजी, म तपाईँसँग फेरि
यो विषयमा काम
हजुर, यो चाहिँ यो विषय,
आउँछु। ओके चन्द्रकान्तजी, एकैछिन तपाईँलाई म
संस्कृतिको प्रचारदेखि लिएर
यो विषयवस्तुमा हजुरहरू छ
रोकेँ। ओके चन्द्रकान्तजी, म तपाईँ यो विषयमा हामी फेरि पछि आउँछ। हामी अहिले विशेष गरेर यसलाई चाहिँ अब त्यति होइन, अब हामी बहसमा छौँ, बौद्धिक बहस पनि गरौँ। र हाम्रो ऋषि सरले अघि भन्नुभयो जस्तै कि यसमा चाहिँ धर्म त्यो चिज छैन भनेर चाहिँ भन्नुभएको छ होइन।
मैले
अब जस्तै कि धर्ममा चाहिँ निश्चित व्यक्ति, निश्चित समूह, निश्चित समुदायका मान्छेहरू, जस्तो कि निश्चित समूहलाई चाहिँ धर्मले चाहिँ फाइदा पुग्यो, त्यसलाई चाहिँ व्यवसायको रूपमा होइन, निश्चित व्यक्तिहरू समूहलाई चाहिँ दुईटै हातमा चाहिँ लड्डु भए जस्तो हुने र अनि कतिपय हिन्दू धर्म मान्ने व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ पढ्न पनि नदिने होइन, वेद पुराण जस्ता चिजहरूमा चाहिँ अहिलेको कुरा नभएर लामो समयदेखि नै युगौँदेखि चाहिँ उनीहरूलाई त्यो धर्म संस्कृति सम्बन्धी पढ्ने अलिकति होइन त्यसको अध्ययन गर्ने त्यो खालको वातावरण पनि नहुँदा चाहिँ अब विवेकहीनता, मानवहीनता त्यो खालको व्यवहार चाहिँ गरिएको कारणले गर्दा पनि अहिले हिन्दू धर्म कर्मिक रूपमा चाहिँ ती समुदाय जो चाहिँ बाहेक पारेको समुदाय छन् उनीहरूप्रति वितृष्णा जागेको चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
मैले गलत बोलेको छु।
मैले ऋषि सरलाई सोधेँ यो चाहिँ।
वितृष्णा, यो हिन्दू धर्मप्रति वितृष्णा भन्दा नि हामीले लागेको भन्दा पनि लगाइएको हो। विदेशीहरूको चलखेलमा धेरै कुरा भएको छ, हामीलाई थाहा छ। नेपालभरिको राम्रो शीर्षस्थ विद्वान हुनुभयो विश्वकर्मा, यहाँको पदमबहादुर विश्वकर्मा, के नाम थियो, बागलुङको हुनुभयो।
हजुर हजुर
हजुरले हजुर हो, पदमसिंह विश्वकर्मा, जसले राम्रोसँग पढ्नुभएको, कसैले छेकेन, उहाँले मन्त्र खुबसँग गर्नुभयो, आफ्नो समग्र जिन्दगीभरि उहाँले लागि गर्नुभयो, तर त्यसैमा दलितहरू
पद्मसिंह, हजुर पद्मसिंह।
कसैले छेकेन भने त्यो बागलुङको गुरुकुलमा तपाईँहरूले अरूलाई छेक्नु भएको छैन पढ्नबाट।
नै उहाँको विपक्षमा लागे।
ऋषिजी झुटा कुरा किन गर्नुहुन्छ?
हो,
ल लिनुहुन्छ भर्ना? सज्जनजी सोध्नुहोस्, किनकि म यस्ता प्रासङ्गिक कुरा सुन्न चाहदिनँ, झुटा कुरा सुन्न चाहदिनँ।
ओके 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 चन्द्रकान्तजी, त्यो विषयमा हामी आउँछौँ, त्यो विषयमा हामी आउँछौँ।
ल सज्जनजी सोध्नुहोस्,
ऋषिज्यूको कुरा राख्नु।
चन्द्रकान्तजी, यो एउटा चाहिँ एउटा एक चन्द्रकान्तजी अब जस्तो स्वामीजी गर्दै बोल्दै हुनुहुन्छ, यसलाई चाहिँ क्रस चाहिँ
कोही कोही परिवार विश्वकर्मा सरको यदि आएर पढ्न चाहन्छु भन्यो भने के यिनीहरूले भर्ना लिन्छन्? सोध्नुहोस् यो पहिला। यो सबले कोही रोकेका छैन भनेर भन्ने यिनीहरू भित्रभित्रै रोक्ने, अगाडि बोल्न नसक्ने मात्रहरू हुन्। यिनीहरूले भित्रभित्रै हिंसा फैलाउने काम गरिरहेका छन्, यो कुरा स्पष्ट छ।
चन्द्रकान्तजी,
ओके चन्द्रकान्तजी, तपाईँ आवेगमा नआउनु होला, हामी चाहिँ अब यो शालीन तरिकाले चाहिँ त्यो विषयमा पनि प्रवेश गर्छौँ। ऋषिजी, जस्तै कि उहाँले भन्नुभएको छ त्यहाँ त्यो अब वेदाश्रम पनि छ त्यहाँ तपाईँको कुणुलेमा, त्यहाँ चाहिँ अब दलित जनजातिहरूले पनि अब हामी पनि पढ्छौँ, हामी पनि अब यो धर्म संस्कृतिमा चाहिँ लाग्छौँ, हामी पनि अब यो चिजहरूमा चाहिँ हामी पनि पण्डित भएर हिँड्छौँ भनेर कोही मान्छेले त्यहाँ पढ्न आउन चाहन्छ भने त स्वाभाविक रूपमा उनीहरूलाई पढ्ने अधिकार त हुन्छ होला होइन। अब त्यो विभेद छैन भने कतै न कतै रूपमा चाहिँ यो अलिक हजुर
त्यो त सुन्नु, नेपाल सरकारको विद्यालय हो, सरकारले कर्मचारी दिएको छ, सरकारले नियुक्ति गर्छ, सरकारले समिति गठन सरकारले गर्छ। अनि त्यसमा मैले पढाउन्न, मलाई मेरो स्वार्थको हिसाबले मैले दलित राख्दिनँ, जनजाति राख्दिनँ भनेर मैले रोक्न सक्ने विषय रहँदा पनि मैले एक मिनट एक सेकेन्ड पनि मैले रोक्न सक्दिनँ। मेरा भित्र म जतिसुकै दुष्ट भए पनि, जतिसुकै नराम्रो भए पनि मैले चाहेर पनि त्यो हुने कुरा होइन। जबकि अहिले सिधै म माथि विषय प्रहार हुँदैछ, तर मैले रोकेर रोकिँदैन। सरकारी विद्यालय हो, सरकारी शिक्षकहरू छन्, सरकारले नै समिति बनाउँछ, त्यो हाम्रो हातमा पनि रहँदैन।
जस्तो कि 2-4 दिन पहिला पनि अब त्यहाँ चाहिँ हाम्रो चन्द्रकान्तजीले चाहिँ अब विषय उठाउनु भएको छ, त्यहाँ चाहिँ उहाँलाई चाहिँ अब व्यक्तिगत रूपमा पनि आरोप लगाइयो भनेको पनि कति सत्य हो त्यो कुरा चाहिँ जो चाहिँ उहाँले
सज्जनजी एकछिन एकछिन यो
सुन्नु न, चन्द्र
भनिराख्नु भएको छ। हिजो एउटा भिडियो पनि हामीले हेऱ्यौँ होइन, त्यसमा चाहिँ त्यहाँ गाउँभरिका मान्छेहरू चाहिँ स्पेसल्ली त्यहाँ उठ्नु भएको छ, हामी चाहिँ पढ्न दिन्न, बरु ज्यान जान तयार छ, हामी चाहिँ पढ्न दिन्नौँ भनेर पनि भनिराख्नु भएको छ।
होइन,
यसरी भनिरहँदा त तपाईँले त्यो धर्म संस्कृतिको विषयमा चाहिँ कुरा गर्ने तर अलिकति समस्या चाहिँ देखिन्छ नि, के हो वास्तविकता चाहिँ?
त्यो त ए सुन्नु हजुर सुन्नु, होइन, गाउँका मान्छेले उहाँ गाउँकोसँग द्वन्द्व गर्ने नै उहाँको स्वभाव हो के हो थाहा छैन, उहाँको स्थिति हो। अर्को कुरा उनीहरू हामी पढ्न दिन्नौँ गर्दैनौँ भने त त्यति
बिल्कुल बिल्कुल, यो मान्छेले फेरि गलत बोल्यो, सुन्नुहोस् सुन्नुहोस्, यो मान्छेले फेरि गलत बोल्यो। सज्जनजी, म यो अन्तर्वार्तामा म वास्तवमा म यदि यसरी नै विषयबाट विषयान्तर हुने हो भने म गाउँले मान्छेसँग मैले किन झगडा गर्न जाने? हिजो यो मान्छे 8-10 दिन यो मान्छेले धौलागिरी एफएम धौलागिरी टिभीमा फोन गरी गरी चन्द्रकान्तको कार्यक्रम बन्द गरा भनेर भनेको छ। मन्दिरमा मैले चाहिँ दलित जनजातिले पढ्न पाउनुपर्छ भनेर भन्दै गर्दाखेरि विषयान्तर गरेको छ। मन्दिरमा आएर म विरुद्ध मुद्दा लेखाएर बजारमा लगेर दर्ता गराएको छ। कसैलाई भाडा मिना गरेर तपाईँले उजुरी बोकिदिनुहोस् भनेर लगाएको छ। अनि त्यहाँबाट गाउँका सोझा साझा बिचरा केही नबुझेका मान्छेहरूलाई यदि हो धर्मगुरु हो, साँच्चीकै वेद पुराण पढेको छ भने भन्नु पर्यो, आऊ सुध्री, आऊ म हामीलाई तपाईँहरूलाई पढाउँछौँ भनेर कसैले भनेको छ?
यो सबै हजुर
यिनीहरूले कसैलाई भनेका छन्?
यसो अब यो ऋषिजीले चाहिँ
योगी नरेन्द्रनाथ थापाको छोरा हुनुहुन्थ्यो, योगी नरेन्द्रनाथ थापाको छोरा हुनुहुन्थ्यो, उहाँलाई आज राष्ट्रले राष्ट्रगुरु भन्छ।
आफ्नो कुरा चाहिँ राख्दै राख्दै
यो
डाक्टर स्वामी प्रपन्नाचार्य काले राई हुनुहुन्थ्यो, उहाँलाई आज संसारले मानेको छ।
हुनुहुन्छ। यो यसरी चाहिँ
गुरुकुलमा कोही पढ्न आउँछु भन्दै गर्दा मेरो मागहरू केही होइन।
म बाहिर निक्दैछु, हजुरहरूको यही स्थिति हुन्छ भन्ने नै थाहा छ।
म त्यहाँ बसेर मैले कुनै ठेकेदारी चलाएको छैन।
हजुरले आफ्नो विचार गर्नु, आफूले बुझ्नु, यतिकै
मैले भनेको मात्र के हो भने मैले
ओके ओके चन्द्रकान्तजी,
कसैको बोलेको भएर हजुरले सबै
यस्तो
ठिक छ,
चिज नगर्नु।
के अरे
यो बालक
यसो गरौँ,
विज्ञान विषय राखेर विज्ञान विषय पनि गुरुकुलमा पढाइयोस्, यहाँ संस्कृतमा उत्तर मध्यमा शास्त्रीय आचार्यसम्म पढाइयोस् भनेर मैले माग राखेको हो।
यो चाहिँ एकदमै सद्भावपूर्ण चाहिँ हो यो टक सो। यसलाई चाहिँ
अब यहाँ मलाई व्यक्तिगत रूपमा आक्षेप लगाउने किसिमबाट कुराकानी हुन्छ भने मलाई यो अन्तर्वार्तामा बस्न इच्छा छैन।
होइन चन्द्रकान्तजी, हजुरको कुरा हामी सुनिन्छ, हामी सम्पूर्ण श्रोताहरूले दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ।
म
एउटा कम्तीमा उहाँको ऋषिजीको कुरा चाहिँ सुनौ, त्यसपछि तपाईँको कुरा पनि हामी चाहिँ सुनौला नि त। सम्पूर्ण चाहिँ श्रोताहरूले दर्शकहरूले सुन्नुहुन्छ नि। यसलाई चाहिँ बिचमा क्रस गर्नु भन्दा
ठिक छ, हामी सबैको कुरा सुन्छौँ र हामी सौहार्दपूर्ण तरिकाले लाग्छौँ। अब हाम्रो ऋषिजीले केही कुरा भन्दै हुनुहुन्छ, त्यसपछि उहाँले भनेको कुरापछि एकजना बोल्दा अर्को नबोलिदिनु होला, किनकि हामी आफ्नो अनुशासनको कुराहरू पनि हामीले पालन गर्नुपर्ने हुन्छ र आफ्ना कुराहरू प्रष्टसँग चाहिँ राखौँ। यसलाई चाहिँ दोहोरो भन्दा पनि एकोहोरो तरिकाले हामी किन बौद्धिक लेभलको बहस गर्दैछौँ र अहिले हाम्रो झन्डै झन्डै 2 लाखभन्दा बढी दर्शक श्रोतासम्म हामी पुगिरहँदा चाहिँ हाम्रो ऋषिजी बोल्दै हुनुहुन्थ्यो र मैले केही प्रश्न उहाँसँग गर्छु, त्यसपछि म चन्द्रकान्तजीसँग पनि आउँछु, तपाईँको पाला पनि आउँछ र हाम्रो अनिशजीसँग पनि म आउनेछु। ऋषि सर, हामीलाई सुन्दै हुनुहुन्छ है? तपाईँले सुनिराख्नु भएको छ?
हजुर सुन्दैछु, हजुर सुन्दैछु मैले।
त्यही त तपाईँलाई कुरो उठ्यो अहिले। अब त्यहाँ चाहिँ त्यो वृद्धाश्रममा चाहिँ पढ्न नदिने भनेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यसरी सरसर्ती अब तपाईँ आफै पनि कमल नयन आचार्यको उत्तराधिकारी जस्तो पनि हुनुहुन्छ र सबै जिम्मा तपाईँले ल्याउनु भएको हिसाबले तपाईँसँग स्वाभाविक रूपमा प्रश्नहरू त आउने नै भयो र दलित समुदायका साथीहरू, जनजाति समुदायका साथीहरू भोलि बिहान त्यहाँ तपाईँको आन्दोलनको रूपमा चाहिँ आयो भने त्यसलाई थेक्न पनि गाह्रो हुने होला। यसलाई चाहिँ कसरी तपाईँलाई चाहिँ पण्डित कमल नयनजीले पनि केही सुझाव दिनुभएको होला कसरी अघि बढ्ने भनेर, वा त होइन ठिक छ यो विषयमा चाहिँ विद्यालयमा चाहिँ अब पढ्नु चाहिँ ठिकै छ, उनीहरूलाई चाहिँ पढ्न दिनुहुन्न है भन्ने पक्षमा हो कि के हुन्छ तपाईँहरूले चाहिँ?
अनि यो
यदि कोही पढ्न आयो भने चाहिँ पढ्न नदिने नै हो त?
नै यो अहिलेसम्म कसै पढ्न नदिने भनेको छैन, उ गरेको स्थिति पनि छैनन् र त्यहाँ हिजो यो विषय उठेको पनि होइन। उहाँले पारिवारिक ढङ्गले अर्को ढङ्गले न चाहिँ आक्षेपमा उत्रिनु भयो, सरकारले ती मान्छे बने, त्यो पनि उहाँ सबै विषय हामीमाथि नै खनाउँदै हुनुहुन्छ। यो त्यसै कारण हजुरहरू पनि प्रयोग हुनुभएको छ, उहाँको दुःख कुत्सित मनसाय मात्रै हो, यसमा अरू केही होइन, हजुरहरू प्रयोग हुनुभएको छ। गुरुकुलमा मैले अघि नै भनिसकेँ, मैले रोकेर एक मिनट
होइन।
होइन
पनि रोकिँदैन।
स्वामीजीलाई म एकैछिन रोकेँ।
गुरुकुल सरकारी हो, सरकारी हो।
ऋषि सर, हामीलाई चाहिँ त्यसरी आरोप चाहिँ नलाउनु होला।
स्वामीजीलाई मैले एकैछिन रोकेँ।
हामी चाहिँ कोही व्यक्तिसँग चाहिँ कुनै व्यक्तिसँग चाहिँ हामी प्रयोग हुने भन्ने विषय रहन्न र तपाईँका कुरा चाहिँ प्रष्टसँग हामी लिन्छौँ, हामी सबैका कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ लान्छौँ होइन।
हजुर हजुर अनि हजुर हजुर म भन्दैछु हजुर।
तपाईँको कुरा।
स्वामीजी जतिको मान्छेले चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ आरोप त्यस्तो तरिकाको चाहिँ सोच्नु भयो भने चाहिँ एक खालको चाहिँ समाजमा अलि अझै धेरै चाहिँ भनौँ न एक खालको चाहिँ नेगेटिभली नै जान्छ।
हजुर
हेर्नुहोस्, अब हामीले चाहिँ खास के उठिरहेछ के छ भन्ने विषयमै नै अब तपाईँहरूसँग चाहिँ बुझ्नबाट मात्र चाहिरहेको हामीले।
सुन आन्दोलनै हजुर के आन्दोलन भन्दै हुनुहुन्छ कि होइन? आन्दोलन के?
हेलो, मैले यहाँहरूको कुराहरू के सुन्न पाइनँ। Hello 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 hello.
अलिकति हामीलाई समस्या भएको कारणले गर्दा म क्षमा पनि माग्न चाहन्छु र हाम्रो लाइनको अलिकति समस्याले गर्दा यहाँलाई पढ्न गएको असुविधा प्रति चाहिँ हामी क्षमा प्रार्थी छौँ। र यतिखेर बलराम हमालजी पनि जोडिनु भएको छ र उहाँ चाहिँ त्यो मन्दिर जुन चाहिँ हामीले संस्कृत विद्यालय भनेका छौँ त्यो विद्यालयको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। बलराम हमाल ठकुरी पनि जोडिराख्नु भएको छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु बलराम सर।
नमस्कार, नमस्कार यहाँलाई।
ओके, हामी चाहिँ अहिले छलफल गर्दैछौँ र यो स्पेसल्ली यो गुरुकुलमा चाहिँ सबै जात जाति जनजाति होइन, सबै बाहुन छेत्री सबैले पढ्न पाउनुपर्छ भनेर चाहिँ चन्द्रकान्तजीले पनि कुरा उठाइराख्नु भएको छ। र अहिले हामीसँग ऋषि सर हुनुहुन्छ, त्यस्तै चन्द्रकान्त पौडेलजी हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ अहिले अनिश खातीजी पनि हुनुहुन्छ, उहाँको बिचमा हामी अहिले छलफल गरिराखेका छौँ। र स्पेसली तपाईँलाई मैले यही प्रश्न सोध्न चाहेँ, तपाईँ चाहिँ त्यो विद्यालयको संस्थापक अध्यक्ष पनि हुनुहुँदो रहेछ र के छ त्यहाँ चाहिँ कहिलेबाट सुरु गर्नुभयो, त्यहाँ के के पढाइ हुन्छ, कसरी चाहिँ पढाइ गर्नु भएको छ?
यो विषयमा नि म 2042 सालमा यो संस्था स्थापना भएको हो कि वैदिक सनातन धर्मको धरोहर रहोस् भनेर सबैले पढ्न पाउनुपर्छ भनेर संस्कृत शिक्षा सबैले पढ्न पाउनुपर्छ भनेर यो स्थापना गरे हो।
सज्जनजी,
सुन्नु भएको छ होइन त? सुनिएको छ? हेलो, खोइ आएन कि खै के भयो?
आछ आछ आछ, तपाईँको आवाज आइरहेको छ, बोल्नु होला।
42 सालमा म त्यहाँ बागलुङ सदरमुकामको चाहिँ कालिका आदर्श गाउँ पञ्चायतको प्रधान पञ्च थिएँ म। अनि यो किनभने वैदिक सनातन हिन्दू धर्म चाहिँ कायम रहोस् र संस्कृत पाठशाला सबै वर्गहरूले पढ्न पाउन् भनेर स्थापना गरिएको हो। अब यहाँ एउटा विडम्बना के भयो भने त्यहाँ श्री वैष्णव समूहको मात्रै पेवा जस्तो ठहरिन गयो। अब त्यहाँ उपाध्याय बाहुनले मात्रै पढ्न पाउने, अरू जातले पढ्न नपाउने भन्ने यिनीहरूको आन्तरिक त्यो भित्री धारणा छ, बाहिर यो प्रकट गर्दैनन्। र यसलाई चाहिँ जुन चन्द्रकान्त पौडेल जुन चाहिँ 30 वर्षको उमेरमा संस्कृतमा त्यहीबाट प्रकट भन्नुभएको आचार्य गर्नुमा चाहिँ एउटा चाहिँ जुझारु र धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले जुन चाहिँ कुरा उठाउनु भएको छ त्यो एकदम उपयुक्त छ।
हजुर,
21औं शताब्दीमा पनि दलितहरूले पढ्न नपाउने, संस्कृत विद्या अरूले पढ्न नपाउने, उपाध्याय बाहुनको मात्रै वर्चस्व हुने भन्ने कुरा सरासर गलत हो। र म संस्थापक अध्यक्ष र विधान पनि म आफैले दर्ता गरेको हुँदा त्यो त्यसमा कसैले यसले यो वर्गले मात्रै पढ्न पाउने भन्ने लेखिएको छैन र यो सबैको साझा संस्था हो भनेर म यहाँहरूलाई
अब तपाईँ संस्थापक अध्यक्ष भएको हिसाबले चाहिँ हाम्रो अनिशजीले केही कुरा राख्नु खोज्दै हुनुहुन्छ।
बलरामजी, एकैछिन
अनिशजी,
बसो भनौँ।
बलरामजी, अब पहिला पनि तपाईँ संस्थापक अध्यक्ष पनि हुनुभयो, एक खालकोबाट तपाईँले पनि संस्था चाहिँ दर्ता गरेको भन्ने कुरा पनि आयो।
हजुर हजुर हजुर,
तपाईँको पालामा यो कुराहरू किन उठ्न सकेन र अहिले किन उठ्यो?
यो यसो छ, यसो
यो त आम मान्छेको दृष्टिकोण तपाईँप्रति पनि त जान सक्छ नि त, मान्छेहरूले त तपाईँप्रति पनि त प्रश्न राख्न सक्नेछन्।
किन यहाँ एउटाले यहाँहरूले चाहिँ त्यो विधान जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भएको छ अघि, यो यहाँहरूले हेर्न सक्नुहुन्छ।
होइन, म
त्यहाँ चाहिँ कुनै वर्गलाई मात्रै पढ्न पाउने भनेर लेखिएको छैन र सबैले पढ्न भन्ने छ। अनि
यिनीहरू किन आएको डिस्टर्ब गर्न कि मलाई?
मन्दिरको लागि उनको आस्थालाई हामी खलबलाउने हाम्रो उद्देश्य थिएन। तर के भन्दाखेरि पढ्न त सबै वर्गले पाउनुपर्छ भन्ने मेरो प्रमुख धारणा हो पहिलादेखि नै।
जस्तो जिल्ला के अरे जस्तो जिल्ला प्रशासनमा त्यो विधान लेख्ने बेलामा त्यो चाहिँ लेखियो, तर त्यो कुराहरू बाहिर रूपमा सार्वजनिक आएन भन्ने खालको पनि त कुराहरू छ नि।
यसो म त्यसपछि यो पञ्चायत गएपछि म चाहिँ त्यहाँ बसिनँ, म काठमाडौँ बसेँ धेरै हो कि। र अहिले चाहिँ के भन्दाखेरि अब त्यो गुरुकुल शिक्षा अहिले नयाँ समितिहरू गुरुकुल शिक्षा चलाएका छन्, उ गरेका छन्, त्यो अरू राम्रो विकास पनि गरेका छन्, त्यो राम्रै हो। तर के भन्दा संस्कृत पाठशालाबाट सबै वर्गलाई चाहिँ वञ्चित गर्ने भन्ने कुरा त यो मान्ने कुरा होइन। र यो 21औं शताब्दीमा यो घोर अपमानजनक कुरा हो, यो आपत्तिजनक कुरा हो र नेपाल सरकारको ध्यान अविलम्ब यस सम्बन्धमा जानुपर्दछ। मेरो यो अपिल नेपाल सरकार।
त्यहाँ चाहिँ अब तपाईँलाई लागे अनुसार चाहिँ जस्तै कि कमलनयन आचार्य त्यहाँ चाहिँ अहिले सर्वसिद्धि धाम पञ्चकोट त्यहाँ तिरुपति बालाजी लगायत सबै चिजहरू चाहिँ उहाँले चाहिँ ह्यान्डल गरिराख्नु भएको छ र उहाँको उत्तराधिकारीको रूपमा चाहिँ हाम्रो ऋषि सरले चाहिँ काम गरिराख्नु भएको छ। र हिजो चाहिँ चन्द्रकान्तजी त्यहाँ पुग्दा चाहिँ हामीले भिडियोमा पनि देख्यौँ, त्यहाँका स्थानीयवासीहरू कतिपय त्यहाँका पण्डितज्यू पनि हुनुहुन्थ्यो, एक दुईजना टिको लाएरै आउनु भएको थियो। उहाँले चाहिँ हामी ज्यान दिन तयार छौँ तर त्यहीँ पढ्न चाहिँ हामीले दिन सक्दैनौँ दलित जनजातिलाई चाहिँ भनेर भनिराख्नु भएको छ। कस्तो लाग्यो त्यो देख्दा चाहिँ तपाईँलाई चाहिँ वास्तवमै उहाँहरूको चेतना स्तर चाहिँ कहाँ रहेछ जस्तो लाग्यो तपाईँलाई? जुन त्यहाँ धर्मको कुराका लागि चाहिँ धर्म संस्कृति जोगाउनका लागि विद्यालय स्थापना गर्नुभयो, मान्छेहरूलाई चाहिँ होइन धार्मिक बनाउनका लागि एउटा मानव सेवामा समर्पित गर्नका लागि चाहिँ विद्यालय स्थापना गरेर त्यही पढाइरहेका ती ज्ञान सिकेका मान्छेहरूको त्यो प्रस्तुति त्यो शैली देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
वास्तवमा भन्ने भने म कुण्डलीमै जन्मेको मानिस हुँ अघि। मलाई त्यो हिजोको घटना देख्दाखेरि मलाई लाज लाग्यो साथी हो, मलाई असाध्यै लाज लाग्यो। मलाई चाहिँ एकदम गिल्टी फिल पनि भयो। यो संस्था स्थापना गरियो, यो निश्चित वर्ग एउटा सम्प्रदायको धार्मिक सम्प्रदायको मात्रै पेवा त होइन यो, र साह्रै ग्लानी पनि भयो मलाई। त्यस्तो त गर्नु म अवस्था परे भए चन्द्रकान्तको ज्यानै लिने अवस्था पनि रहेछ।
बुवा
कसो प्रमुख जिल्ला अधिकारी र त्यहाँको पुलिस प्रशासनले समयमै बुद्धि पुर्याउँदाखेरि चन्द्रकान्त पौडेलको ज्यान बच्यो भन्ने अवस्था छ। यस सम्बन्धमा पनि सम्बन्धित निकायले अनुसन्धान गर्नुपर्छ। त्यहाँ जथाभावी धर्मको नाममा हुलहुजेत गर्ने, कसैलाई मार्न खोज्ने, जे मन लाग्यो त्यो गर्न त पाइँदैन।
ओके, हाम्रो ऋषि सर हुनुहुन्छ, ऋषि सरले केही भन्न खोज्दै हुनुहुन्छ। ऋषि सर हामीलाई सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर, यहाँले बलराम हमाल बुवा जोडिनु भएको।
ओके, तपाईँ केही बोल्न खोज्दै हुनुहुन्छ? उहाँले चाहिँ बलराम सर चाहिँ संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले केही कुरा राख्नुभयो, उहाँको कुरा सुनिसकेपछि चाहिँ तपाईँले केही भन्न खोज्दै हुनुहुन्छ, भन्नु होला केही।
हजुर
हजुर।
हजुर, बलराम हमाल बुवा आउनुभएको छ, उहाँ धेरै दिन पछाडि आज देख्दैछु मैले उहाँलाई। यो विषय जो हिजोको जो विषय छ, हिजो दलित र यो भन्ने विषयमा हिजोको विषय उठेको थिएन, त्यो कसरी बाहिर आएको छ, के प्रकारको भएको छ थाहा छैन। त्यसमा अरू व्यक्तिगत कारण, अरू गाउँले रेसिपी सिसिपी सबै कुरो त्यसमा मिलेको हो। यो सबै कुण्डलीवालाको मामला हो जस्तो लाग्छ मलाई।
होइन होइन होइन, यो हिजो कुरा भयो।
होइन,
अब हो त्यो
हिजो पहिला
प्रष्ट रूपमा चाहिँ
वृत्तान्त त्यो
मन्दिरभित्र
भिडियोमा चाहिँ प्रष्ट रूपमा चाहिँ भनिएको छ, भिडियो पनि तपाईँलाई उपलब्ध गराउन सक्छौँ हामीले, त्यहाँ चाहिँ दलितहरूलाई हामी।
विषय हो। अर्को कुरा विद्यालयमा कसैलाई अनि अर्को बलराम
हजुर
एकछिन चाहिँ उहाँले ऋषिजीको चाहिँ हेलो
बलराम बुवाले भन्नुभयो,
अनि एउटा
बलराम बुवाले
मेरो कुरा चाहिँ ऋषि पौडेलज्यू चाहिँ बिचरा त्यो उहाँ चाहिँ गुरु श्रीधर गुरुसँग 9-10 वर्षसँगै बसेर उहाँले चाहिँ राम्रो भूमिका निर्वाह गर्नुभयो। त्यहाँ पनि त्याग तपस्या गर्नुभएको छ। कमल नयनजीलाई त मैले चिन्दिनँ, उहाँको विषयमा त्यति केही मेरो गुनासो छैन। तर के भन्दाखेरि मन्दिरलाई उहाँहरूले आफ्नो चाहिँ त्यो आस्थाको केन्द्र भएको हुनाले श्री वैष्णवहरूले छुट्टै त्यो पूजाआजा गर्ने त्यहाँ कसै छैन र सकभर हुनसक्छ भने सबै वर्गले पढ्न चाहिँ पाउने वातावरण उहाँ चाहिँ संरक्षक भएको हुनाले उहाँले बनाइदिनु हुन म अनुरोध गर्छु उहाँलाई।
जस्तै कि उहाँ आफै पनि भूमिकामा त हुनुहुन्छ, त्यहाँको सबै कुरो उहाँले भनेको त मान्नुहुन्छ, उहाँहरूको पनि अभियान हो नि त्यो त, होइन र?
भन्दै हुनुहुन्थ्यो सज्जनजी,
उहाँले पनि यो अभियान थाल्नुपर्ने, पढाउन सबैलाई समानताको कुरा गर्ने त होला बलराम सर।
होइन, त्यो हुनुपर्छ। उहाँ भनेर त एउटा धार्मिक मान्छे हो, ईश्वरप्रति चाहिँ नजिक भएको मान्छे, सबै मानवहरू त सबै समान छन् नि त, यहाँमा त भेदभाव गर्नु त हुँदैन। उहाँले त पक्कै गर्नुहुन्न होला त्यो कुरा त। त्यो हुनाले उहाँहरूले पनि
ओके, ऋषि सर तपाईँ केही भन्नु हुनुहुन्छ, भन्नु होला।
हजुर हजुर, यो अघि बलराम बुवाले भन्नुभयो कुनै निश्चित समुदाय यसो त्यसो भनेर। आज कुनै निश्चित समुदाय भयो भने करोड बीसौँ करोडको लागतमा शालग्राम सङ्ग्रहालय, जहाँको कसैलाई प्रत्येक शालग्रामलाई युगौँ युगदेखि छुन हुन्न, देख्न पनि हुन्न भन्ने स्थिति थियो। आज सबैले सहजसँग अवलोकन गर्न, जानकारी गर्न सक्छन्। मैले जहाँसम्म अनुभव गर्छु, म जहाँसम्म मन्दिरमा जान सक्छु त्यहाँसम्म प्रत्येक दलित पनि जान सक्छन्। न मन्दिरमा रोकिएको छ, न शालग्राम सङ्ग्रहालयमा रोकिएको छ, न कुनै व्यक्ति समुदाय कुनै ऊ भनेर छैन। मैले तिलक लगाएँ, मैले चन्दन लगाएँ भनेर तिलक चन्दनवालालाई नै वैष्णवताप्रति नै त्यो राख्नु पक्कै पनि राम्रो हुँदैन होला। अर्को विषय, कसैलाई रोकेको पनि छैन, अप्ठ्यारो स्थिति पनि बनेको भएको छैन र हामीले कसैलाई विभेद पनि गरेका छैनौँ र विभेद गर्ने हाम्रो मनसाय पनि होइन। तर सबै समाजको जिम्मा कसले के भन्छ, को झगडा गर्छन्, को लडामाती गर्छन्, को के हुन्छ, त्यो सबै चिज चाहिँ हामीले लिन पनि सक्दो रहेछौँ। अर्को कुरो हाम्रो आफ्नो गाउँ, आफ्नो क्षेत्र, कहीँ कहीँ पार्टी हुँदो रहेछ, कोही आफ्नो फलक हुँदो रहेछ, कसैको थर हुँदो रहेछ, ती सबै टाढा निक्लेर 26-27 वर्षदेखि समाजको स्थितिमा काम होस् र समाजलाई के गर्न सकियोस् भनेर मुक्तिनाथदेखिका तमाम आश्रमहरू छन्, झन् झन्डै लाख एक लाख मान्छेलाई हामीले वर्षको खाना खुवाउँछौँ। सबै जात वर्ण, केवल हिन्दू मात्रै होइन, म जातघरका लागि पनि देशी विदेश सबैका लागि अन्नदान क्षेत्र, स्वास्थ्य चौकी, गौशाला तमाम विषय छन्। एउटा मात्रै विषयमा कहीँको स्थिति छ, त्योसँग फेरि केवल कहीँ मैले चाहेर मात्रै मेरो बन्ने, आज त त्यहाँको होइन यसो त्यसो भन्ने विषय पनि उठ्छन् र त बाहिरको यो त्यो भनेर कहाँको के भनेर पनि लेख्ने विषय पनि ठाउँ ठाउँ उठ्दा रहेछन्। आर्थिक नामिनाका कुरा पनि मान्छेले बेला बेला उठाइराखेका छन्। ती सबै विषय समाजले उ गर्ने विषय र हाम्रो जुन भावना हो, हाम्रो जुन हामी सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर हिँडेको हो र त्यसै लागि नै काम गर्दैछौँ। त्यही नै हाम्रो उद्देश्य हो। र कसैलाई रोकियो छेकियो, कसै एकजना समुदायको गरियो भनेर भनेको त्यो आज जस्तो कसैलाई रोकिएको छेकिएको पनि छैन, कुनै समुदायको गरेको पनि छैन। र अहिले न विद्यार्थी विद्यालय बन्द भएको अवस्था हो, त्यसको समिति छ, सबै चिज छ, कुरा गर्न सक्ने पनि स्थिति छ। मैले सबैलाई आफ्नो प्रभावमा राखेर कब्जामा राखेर मैले नै नियन्त्रण गरेको भन्ने विषय पनि सायद सत्य नहुन सक्छ, त्यो कुरा त्यो आयो। यिनै विषय हुन्, अरू खास यहाँहरू सबै बुझ्नु पनि भएको छ, छर्लङ्ग छ, आउन सक्छ।
ओके, त्यसो भने अब चन्द्रकान्त पौडेलजीलाई चाहिँ आफ्नो कुरा राखिदिनु होला, 2 मिनटमा चाहिँ आफ्नो कुरा राखिदिनु होला। उहाँले चाहिँ अहिले विद्यालय बन्द छ होइन, हामीले चाहिँ त्यस्तो विभेद गरेका छैनौँ भनेर चाहिँ हाम्रो ऋषिजीले चाहिँ भन्नुभएको छ। उहाँसँग जोडिएको विषयवस्तु के हो, उहाँले के के गर्न सक्नुहुन्थ्यो, यदि उहाँले चाहेको भए चाहिँ के के गर्न सक्नुहुन्थ्यो होइन, चन्द्रकान्त पौडेलजीलाई लागेको चाहिँ के हो, आफ्नो कुरा राखिदिनु होला 2 मिनटमा। हामी चाहिँ यसरी नै छलफल गर्छौँ। ओके चन्द्र सर, हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँको पालो आएको छ, आफ्नो कुरा राखिदिनु होला।
अचम्म लाग्दो। सुन्नु भएको छ? सुन्नु भएको छ मलाई?
हजुर हजुर हजुर, बोल्नु होला।
सबैभन्दा ठुलो हास्यास्पद कुरा के छ भने महान विभेदकारी मान्छेहरूले भन्दैछन् हामीले कुनै विभेद गरेका छैनौँ। ल भन्नुहोस्, 39 सालदेखि खुलेको त्यो गुरुकुल हो, 40-41 साल कहिले त्यसको निर्माण भयो, 42 सालमा दर्ता गर्नुभएको छ संस्थापक अध्यक्षज्यूले। संस्थापक अध्यक्षज्यूले पनि त्यति बेलैदेखि यो कुराको प्रयास गर्नुभएको रहेछ, जति बेला उहाँ मेरो उमेरको हुनुहुन्थ्यो। आज उहाँ बुढो भइसक्नुभयो, तर यो एउटा कुनै दलित जनजाति त छोडिदिउँ हजुर, जैसी बाहुनलाई समेत नपढाउने यस्तो यिनीहरू बाहुन भन्ने, जैसी बाहुन भन्ने, दलित भन्ने, तल्लो भन्ने, उपल्लो भन्ने, ल गएको 30 वर्षमा एउटा कुनै विद्यार्थी त्यहाँ राखेर पढाइदिएको भए, गरिबको छोरो त परिवारको पनि छ नि, पौडेलको मात्र छैन, गरिबको छोरो त विकको पनि छ नि, बोरा के अरे बराकोटीको मात्र छोरो गरिब त छैन, गरिबको छोरो त तपाईँको चाहिँ नि धेरै प्रकारका चाहिँ नि के भन्छन् सीमान्तकृत वर्गहरूका छोराछोरी पनि छन्, थारू चौधरी अनेक प्रकारका छन्। आजसम्म कुन एउटा कुनै विद्यार्थी ल्याएर भर्ना गरेर पढाएको रेकर्ड छ भने भन्नुहोस्। व्यवहारमा पुरै विभेद अनि बाहिर आएर मिडियामा बोल्दाखेरि केही विभेद गरेको छैन भनेर यस्तो किसिमको चाहिँ नि दोहोरो कुरा गर्न त पाइँदैन होला सर। र यो कुरा अर्को, हिजो म मन्दिरमा जाने बेलामा हिजो बामन द्वादशी थियो, म स्वाभाविक रूपमा हाम्रो कान्छा हजुरबाले खोलेको मन्दिर भनेर दर्शन गर्न जान्छु। दर्शन गरेर झर्ने बेलामा मैले त्यहाँ के देखेँ भने यिनी विगत 10-15 दिनदेखि मन्दिरमा थिएनन्। यिनले के गरे भने एक त मैले चाहिँ नि आएर चाहिँ नि विज्ञान विषय पढाउनु पर्छ, गुरुकुलमा दलित जनजाति पनि पढ्न दिनुपर्छ भनेर म आज होइन, मैले 71 सालमा उठाएको विषय हो। र श्रीधराचार्य शालग्राम सङ्ग्रहालय बनाउनु पर्छ भनेर महायज्ञको अध्यक्षता गरेर प्रमुख वाचक भएर म आफैले गरेको हो। ममा एउटा कमजोरी के छ भने मैले चाहिँ नि अरूले के भन्छन्, अरूले के बुझ्छन्, अरूले के विचार गर्छन् भनेर मैले कहिले पनि आफ्नो चिन्तन र वाणीलाई मैले चाहिँ आफ्नो नियन्त्रणमा लिएको छैन। मैले जे सत्य हो त्यो बोल्ने गर्छु। पुराणले वेदले जे यथार्थ कुरा दिएका छन् म त्यो बोल्ने गर्दछु। र मैले बोलेको मात्र होइन, आज हामीले पढाइ पनि रहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ गुरु गोरखनाथ विद्यापीठ छ बागेश्वरमा, जहाँ म जोडिएको छु त्यो संस्थासँग, त्यहाँ हामीले विभिन्न जात जाति थर थरकालाई पढाएका छौँ। हामीले अन्नपूर्ण अखण्ड भण्डार पशुपतिको दक्षिण गेटमा छ, त्यहाँ हामीले चाहिँ विभिन्न जात जातिलाई राखेर वेद पुराण पढाएका छौँ। सज्जनजी, म यहाँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, निकट भविष्यमा नै सकेसम्म त केही महिनामा न त भने केही 1.5 वर्ष 2 वर्षभित्रमा हामीले एउटा धेरै विद्यार्थीहरू छन्, परियार विश्वकर्मा थरका विद्यार्थी, यिनका मुखबाट टुणी खेलमा श्रीमद् भागवत महापुराण भनाइदिने किसिमबाट हामीले किनकि तयारी गरिरहेका छौँ। हाम्रो स्पष्ट मान्यता छ, चन्द्रकान्त पौडेल पौडेल भएको आधारमा ब्राह्मण भएको होइन, चन्द्रकान्त पौडेलले वेद र पुराण पढेको हुनाले चन्द्रकान्त पौडेल आज ब्राह्मण भएको हो। चन्द्रकान्त पौडेल यदि आज चाहिँ कुनै ठाउँमा जागिर गरिरहेको हुन्थ्यो अथवा चाहिँ कुनै किसिमको अन्य काम गरिरहेको हुन्थ्यो भने चन्द्रकान्त पौडेललाई ब्राह्मण भन्न मिल्थेन, ब्राह्मण भन्न नि हुँदैन। र कोही पनि मान्छे जन्मजात सानो हुँदैन। जन्मना जायते शूद्रः संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मणः। जन्मिँदै गर्दा त सबैको स्वभाव एउटै हुन्छ, सबैले आफ्नै ओछ्यानमा दिसा पिसाब गर्छन्, सबैको हैसियत एउटै हुन्छ। मान्छे फरक हुने भनेको उसको संस्कारले हो। ल मानौ हिजोका दिनमा गरिबीको कारणले कतिपय मान्छेहरूलाई समाजले यस्तो कुरा मान्न त हाम्रो समाजले सती प्रथा पनि मानेको हो सज्जनजी, सती प्रथालाई पनि स्वीकार गरेका हो। यस्तै प्रकारका स्वामी बाबा भन्नेहरू, यस्ता प्रकारका पण्डितजीहरू, चन्द्रकान्त जस्ता पण्डितले पनि सती प्रथा ठिक हो भनेर समर्थन गरेको इतिहास छ। तर यो गलत हो भनेर वीर शमशेर चन्द्र शमशेरको पालामा आएर यो हट्यो भने जातीय छुवाछुत एकदमै गलत कुरा हो। यसले गर्दाखेरि आज हेर्नुहोस्, मन्दिर बनाउने बेलामा, ढुङ्गो खन्ने बेलामा, त्यहाँको जग खन्ने बेलामा, त्यो मन्दिर बनाइन्जेरी, मूर्ति कुदिन्जेरी कसैले सोध्दैन के हो थर, के हो नाम। तब मन्दिरमा गुरुकुलमा, गुरुकुल भनेको त सामुदायिक चन्दाबाट चल्ने हो। चन्दा दिने बेलामा, पैसा लिने बेलामा कसैले सोध्दैन कि कसले हो यहाँ चाहिँ नि चन्दा दियो, थर सोधिँदैन। जब पढ्ने कुरा आउँछ, जब त्यो मन्दिरमा कोही मान्छे पुजारी बन्ने कुरा आउँछ, त्यति बेला चाहिँ थर तेर्साइन्छ। मान्छे जन्मजात कोही पनि ब्राह्मण अथवा शूद्र हुँदैन। म एउटा कुरा भन्न चाहन्छु, पौडेल पनि दलित हुन सक्छ, होइन, भण्डारी पनि दलित हुन सक्छ र एउटा परिवार पनि समृद्ध हुन सक्छ। त्यही भएको हुनाले आज जुन किसिमको चाहिँ नि यो कुराहरू भइरहेका छन् दलित जनजातिको उपरमा, म भन्न चाहन्छु, म विगत 10 वर्षदेखि यस सम्बन्धी काम गरिरहेको छु, तर मैले कहिल्यै कुनै दलितका अधिकारकर्मी कुनै संस्थाको मैले कुनै पद दाबी गरेको छैन, मैले पद खाएको पनि छैन, खानेवाला पनि छैन। हेर्नुहोस्, म एउटा स्वतन्त्र रूपमा यहाँहरूले मैले यो कुरा आज कुनै नौलो विषय उठाएको होइन, मैले नेपालभरिका धर्मगुरुहरूलाई नेपाल टेलिभिजनको स्टुडियोभित्र बोलाएर सोधेको छु के भेदभाव गर्नु वेदको कुन मन्त्रले भनेको छ भन्दै गर्दाखेरि उहाँहरूले भेदभाव गरिएको छैन वेदले भन्नुभएको छ। तर नेपालभरिका गुरुकुलमा खै त दलित र जनजाति समावेशिता गरिएको। आज मलाई चाहिँ के भनिएको छ भने चन्द्रकान्त तिमी अलग्गै गुरुकुल खोल्दा चाहिँ दलितहरूलाई पढाऊ, यसरी भेदभाव हट्दैन। हरेक नेपालभरिका गुरुकुलहरूमा हरेक दलित जनजाति इच्छुक भएको दुखी गरिब हर कसैले पढ्न पाउनुपर्छ। वेद लेख्नेवाला व्यासजी पौडेल थिएनन्, सुतजी पौडेल होइनन्, भगवान रामको थर के हो कसैलाई थाहा छैन। मान्छेको थर कर्मको आधारमा हुन्छ। आज विदेशमा हामी हेर्छौँ नि, टेलरिङ गर्ने मान्छेको थर टेलर हुन्छ हो, तपाईँले ख्याल गर्नु भएको छ? आजका दिनमा हामीले यो कुरा बुझ्नुपर्छ कि नेपाल सरकारले पनि शिक्षा ऐन बनाएको छ। हरेक नेपाली नागरिकले विद्यालयमा गुरुकुलमा गएर पढ्ने पढाउने अधिकार पाएका छन् संविधान त। तर संविधानको हकलाई निमोठ्याएर बिचरा म गाउँ ठाउँका दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहँदैन, एक नम्बरमा भन्न चाहन्छु कि मेरो कसैसँग गाउँमा कसैसँग व्यक्तिगत दुश्मनी छैन। यो सबै केही मान्छेहरूलाई प्रयोग गरिएर यहाँ धर्मको नाममा यहाँहरूलाई थाहा छ, महायज्ञमा ठेली हराएका कुराहरू यहाँहरूलाई थाहा होलान्, यो सबै कुराहरू समाचारमा आएका छन्। र म भन्न चाहन्छु कति पैसा आयो त्यसको पनि हिसाब हुँदैन, कति पैसा गयो त्यसको पनि हिसाब हुँदैन। हामीलाई केही चाहिएको पनि होइन। मलाई चाहिँ चन्द्रकान्तले सत्ता हत्याउनको लागि चाहन्छु। म कुनै हो हाम्रा कान्छाको विद्यालय बनाउनु भएको, तर मैले त्यहाँ कुनै प्रकारको पदको जागिरको त्यहाँबाट नाम दाम, आज ऋषिजीले त ऋषि र म त एउटै गुरुकुलमा सँगै यहाँबाट बस चढेर पढ्न गएको मान्छे हो। ऋषिको स्वभाव, ऋषि चाहिँ नि ज्ञानी, म चाहिँ मूर्ख, यही किसिमको चाहिँ नि व्याख्या उहाँहरूले गराइरहन खोज्नु भएको छ। म यदि मलाई कसैले मूर्ख भन्छ भने म त्यो पनि स्वीकार गर्छु, ठिक छ म मूर्ख छु, तर जातीय भेदभाव गलत हो। भगवान राम क्षत्रिय हुनुहुन्थ्यो, वशिष्ठ गुरुकुलमा गएर पढ्नुभयो। भगवान श्रीकृष्ण वैश्य युगमा जन्मनु भएको थियो, यादव कुलमा जन्मिनु भएको। आज जुन यादव भन्छन्, यदु वंशकोलाई यादव भनिन्छ, उहाँले महर्षि
ओके चन्द्रकान्तजी, तपाईँलाई म एकैछिन रोकेँ।
सान्दीपनि गुरुमा गएर पढ्नुभयो।
ओके ओके ओके, तपाईँ चन्द्रकान्तजी, म तपाईँसँग एकछिनपछि आउँछु, म एकछिनपछि आउँछु र म ऋषि सरसँग चाहिँ जान चाहेँ।
आज महिलाहरूलाई वेद पढ्न दिनुहुन्न भनेर भगवान श्रीरामलाई सामवेद पढाउने वाला।
ऋषि सर मलाई सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु।
उहाँले चाहिँ कतिपय विषयवस्तु राख्नु भएको छ र अब तपाईँहरूसँग पनि कतिपय विषयवस्तुहरू जोडियो, जस्तै कि त्यो अहिले भौतिक खालका निर्माणमा चाहिँ पञ्चकोट धाम चाहिँ एउटा उत्कृष्ट गन्तव्यको रूपमा तपाईँले विकास गर्नुभएको छ, धेरै मान्छेहरू चाहिँ त्यहाँ आउन थाल्नु भएको छ।
हजुर।
जस्तै कि यो तिरुपति बालाजीमा पनि अहिले धेरै मान्छे आउनु भएको छ, त्यस्तै कालीगण्डकी सङ्ग्रहालयले पनि अहिले देश विदेशमा चर्चा पाइरहेको छ। र हामीले चाहिँ यो भौतिक निर्जीव चिजवस्तुहरू चाहिँ बनाएका छौँ यो सुन्दरताको हिसाबले, तर चाहिँ अब तपाईँहरू जस्ता जो चाहिँ धार्मिक रूपमा चाहिँ आस्था राख्नु भएको छ, धार्मिक रूपमा चाहिँ एउटा लिड गरिराख्नु भएको छ, कमलनयन आचार्यजी, तपाईँहरू चन्द्रकान्तजीहरू लगायतको टिम छ, र वा भौतिक चिजहरू मात्र बनाउँदैमा समाजको परिवर्तन नहुँदो रहेछ। तपाईँहरूलाई त यो समाजमा भएका गलत खालका प्रवृत्तिहरूको विरुद्धमा पनि एउटा चाहिँ अभियानहरू थाल्नुपर्ने पनि देखियो।
त्यो अभियान थाल्न चाहिँ तपाईँहरूलाई के के कुराहरूले चाहिँ रोक्यो भन्ने चाहिँ यो प्रश्न चाहिँ हाम्रो साथीले यहाँ गर्नुभएको छ फेसबुकमा। तपाईँले आफ्नो कुरा राख्नु होला।
नै अभियान चाल्न त रोक्ने भन्दा एउटा मान्छेले सबै कुरो गर्न सक्दो रहेछ। झन्डै सुनिराख्नु भएको छ हजुर?
हजुर हजुर हजुर, बोल्नु होला, बोल्नु होला।
हो, यो एकजना मान्छेले मात्रै सबै चिज बन्न सक्दैन। मैले अघि पनि भने मुक्तिनाथ अन्नदान क्षेत्र लगायतका कामहरू, गाईको संरक्षणका कुराहरू, वृद्धाश्रम अनाथ आश्रमहरूका कुराहरू विविध क्षेत्रमा नेपालभरि छन्। र यो अब एक समाजको जागरण गर्नुपर्छ, समाजलाई जोगाउनुपर्छ। र समाज अहिलेसम्म विदेशीहरूले हाम्रा कारणले, हाम्रा उसका कारणले विदेशीहरूले नै फाइदा पाउने स्थिति बन्यो भनेर यो सिद्धाचार्य फाउन्डेसनको सुरुवात र अस्ति स्वामीजीले नै स्वयं 50 लाख रुपियाँ पैसा मैले अहिले तिमीहरू कामबाट मैले दिन्छु भनेर सुरुवात पनि भएको छ त्यो एउटा अभियानका लागि। अनि भौतिक संरचना पनि केवल हाम्रो कसैको स्वार्थका स्थितिका लागि कमलनयनाचार्यका छोरा नाति पनि छैनन्, उनको आफ्नो गाउँ टोल पनि छैन, न ऋषि प्रपन्नाचार्यको आफ्नो गाउँ टोल आफ्नो छोरा नाति छन्। हामी यो त समाजका लागि एउटा बागलुङले नयाँ प्रकारको चिज, नयाँ गन्तव्य बनोस्, सबै स्थिति होस् भनेर यो समाजका लागि नै बनेका बस्दै हुन्। यसमा निरन्तर छ र हामीले आफ्ना लागि आफ्ना पुस्का लागि भन्ने प्रकार त्यस्ता कुनै कार्यहरू पनि छैनन्। बिपीले 2019 सालमा कहिले जातीय उसको गरे भनेर हामीले सुन्छौँ। बिपी पनि गइसके, त्यसपछि धेरै अलि आधा शतक त बितिसकेको छ, त्यस पछाडि पनि धेरै पनि तमाम महात्माले यसको विषयमा आन्दोलन गरे। यो जति हजुर आवाज सुनेको छ कि छैन?
हजुर हामीले सुनिरहेको छौँ। हजुर हजुर, एकदमै सुनिरहेको छ, बोल्नु होला।
भारतमा स्वामी विवेकानन्द, श्रील प्रभुपाद, योगानन्द लगायतका धेरै महात्माले वर्षौँ वर्षसम्म समाजका संस्थापक हुनुभयो विवेकानन्द। धेरै प्रकारले जातीय चाहिँ सबका लागि पढ्नुपर्छ भनेर ठुलो आन्दोलन चल्यो, धेरै माथिल्लो स्थितिबाट उठ्यो। त्यो उठेर पनि आज पनि कहीँ न कहीँ रूपमा त्यो स्थिति रहेको छ। अब यो के हो, यसका लागि एकजना व्यक्ति, एउटा समुदाय, एउटा संस्था मात्रै दोषी भन्नुभन्दा पनि हाम्रो समाजको नै यस्तो यस्तो हो भनेर भन्नु पनि पर्छ होला। कतिपय कुरामा केवल अचेल दलित भनेर, बाहुन भनेर, अर्को भनेर भनेको छ। यिनी कुरा कता कता बढावा चाहिँ जसले ऊ गर्ने भन्ने मान्छेले नै यस कुरामा बाध्यका छन् कि यी जस्तो हो पनि मैले अनुभव छु। राष्ट्रिय हिसाबले कुरा गऱ्यो भने आज सबै पार्टीहरू, हिजो अरूका पार्टीहरूले पनि धेरै विषय उठ्यो, तमाम कुरा समानताका विषय पनि उठ्यो। अलि दिन दुई दिन चार दिन कोही उठ्छ, एउटा बोल्छ, फेरि समाज जस्ता हिसाबले चलेको छ त्यस्तै प्रकारले चल्छ। यसमा कहीँ कमलनयनाचार्य अथवा ऋषि प्रपन्नाचार्य यी मान्छे मात्रै यसका मतियाहरू हुन्, यिनीहरू मात्रै त्यो स्थिति हुन् भनेर सायद पार लाग्ने विषय होइन होला।
जस्तै कि एउटा प्रश्न तपाईँलाई मैले क्रस प्रश्न गर्न चाहेँ ऋषिजी, जस्तै तपाईँले केही न केही त आफ्नो व्यक्तिगत तर्फबाट, तपाईँको तर्फबाट गर्न सकिने केहीहरू त थियो होला।
र हजुरहरू पनि अब एउटा सूक्ष्म हजुर भन्नु हजुर हजुर
धेरै ठुलो त लङ्कै जित्न जाने अवस्था नभए पनि साधन तयार, जस्तो कि एउटा पढ्ने वातावरण बनाउने विषयमा, जस्तै कि यो धर्मबाट चाहिँ अलिकति टाढा बाइस भएका मान्छेहरूलाई धर्ममा ल्याउने, त्यो वितृष्णा भएका मान्छेहरूलाई चाहिँ होइन यहाँ चाहिँ यो चिजहरू चाहिँ गलत रूपबाट चाहिँ प्रस्तुत भएको थियो, यी चिजहरूलाई चाहिँ यसरी सुधार गर्न सकिन्छ, तिमीहरू पनि यो खालको अधिकार छ भनेर भन्न सकिने वातावरण त बनाउन सकिन्थ्यो होला।
हजुर हजुर
त्यही पनि गर्न किन सक्नु भएन भन्ने प्रश्न चाहिँ समाजले उठेर आयो।
नै नै पक्कै पनि हजुरले विषय हो। मैले अघि पनि हजुरलाई भने मालडुङ्गाको कुरा अहिले तत्काल अस्ति नै शिलान्यास हुनुपर्ने थियो, साउनको 23 गते नै हामीले शिलान्यास गर्ने तयारी गरेका थियौँ, गुरुकुल निर्माण गर्ने, संस्कृत गुरुकुल भनेर मालडुङ्गामा। त्यो अस्ति यो अहिले लकडाउनको कारणले त्यो रोकियो, स्वामीजी जानु पनि भयो। अहिले त्यसको जग्गा तयार छ, लगभग ठेक्का पनि भइसकेको छ। हामी छिट्टै त्यसको शिलान्यास गराएर एउटा गुरुकुलको कार्यक्रम सुरु गराउँदैछौँ। त्यहीँ बिचमै अहिले मालडुङ्गाबाटै हजुरले देख्नुहुन्छ भने हजुरका सामनेमा हुने काम हो यो। अरू 5वटा 6वटा जिल्लामा अहिले आएको छ। हामीले अब यो समाजका हिसाबले अब समाजलाई तल्लो तहको मान्छेलाई माथि नउठाएसम्म समाज सचेत पनि बन्दैन र धर्म रक्षा पनि हुन्न भन्ने प्रकारले त्यो अभियान छ, त्यसमा लागेका छौँ। त्यो हजुरले आगामी दिनमा पनि देख्नुहुन्छ र कुनै निश्चित समुदाय, कुनै जातका लागि, विशेष व्यक्तिका लागि के को पनि छैन। एउटा गुरुकुल म जन्मनुभन्दा पहिलेदेखि फेदीमा गुरुकुल छ। आज पनि चन्द्रकान्तजीका बुवाहरू, हजुरबाले स्थापना गरेको बुवाहरू नै त्यसको समितिमा हुनुहुन्छ, त्यहीँको समुदाय समितिमा छ, उनीहरूले नै त्यही काम गरेका छन्। बलराम बुवा अहिले सुनिराख्नु भएको छ, त्यही समाज छ। त्यो कुनै एउटा ऋषिले मात्रै परिवर्तन गरेर ऋषिले चाहेर हुने खालको समाज छैन। त्यो कुरा हुन त एउटा राष्ट्रिय लहर पनि चाहिँदो रहेछ, सबै परिस्थिति पनि चाहिने रहेछन्। र अर्को कुरो विभेद चाहिँ नभएको संसारमा, अघि मैले भने विभेद चाहिँ कसैलाई सिद्ध्याउनको लागि होइन, प्रत्येक मान्छेमा भेद छ। चन्द्रकान्तको स्वरूप छुट्टै छ, बलराम बाबुको स्वरूप छुट्टै छ, हजुरको चेहरा छुट्टै छ, मेरो चेहरा छुट्टै छ, हाम्रा रूप गुण पनि छुट्टै छन्, हाम्रो शैली स्वभाव पनि छुट्टै छ। यो त प्राकृतिक हिसाबमा आउने कुरा रहेछ। तर कसैको कस्तो खालको स्वभाव छ, कसैले चन्दन लगाएको छ, कसैले दाढी पालेको छ, कसैले पालेको छैन, कसैले के गरेको छ भन्ने प्रकारले यसैमाथि हामीले घृणा, मुख्य विषय यो जातिका हिसाबमा उसको हिसाबमा जो घृणा हो त्यो नै अहिले समाजमा मुख्यतया नेपाली समाजमा देखेको विषय, नराम्रो विषय त्यही हो। यो धेरै वर्षदेखि यो सामाजिक ढङ्गले यो विषय चलोस्। आज हजुरले यो कुरा उठाउनुभयो, यो विषय सरकारी विद्यालयहरूमा जो अहिले अनिवार्य छ, बाइबल अनिवार्य पढाउन हुने धर्मनिरपेक्ष राष्ट्रहरूमा कुरान पढाउन हुने अन्यत्र त्यो स्थिति छ भने हामी कहाँ वेद र गीताको कुरो चाहिँ यदि राष्ट्रिय नीति हिसाबमा कुनै न कुनै प्रकारले एउटा विषय संस्कृत विषय उसमा आओस् र देशभरिका गुरुकुलमा आउने प्रकारले यो विषय उठ्ने हो भने, उठान भइदिने हो भने त्यसले हामीलाई पनि अनुकूल बन्थ्यो, अरू समाज पनि छिटो परिवर्तन गर्न सहज हुन्थ्यो होला जस्तो लाग्छ।
तपाईँले उठाइरहेको विषयमा विषय त्यहीँनिर जोडिन्छ। अब सङ्कुचित तपाईँहरू चाहिँ अब सङ्कुचित रूपबाट चाहिँ जो यो सङ्कुचित लाग्ने, फेरि अब यो विभेदलाई अन्त्य गर्नका लागि फेरि छुट्टै गुरुकुल बनाएर दलितहरूलाई छुट्टै गराउने, त्यहाँ चाहिँ अरू नमिसाउने तरिकाले बनाउनु खोज्या हो कि होइन, त्यो सबैका लागि चाहिँ गुरुकुल बनाउने जुन चाहिँ तपाईँले मालको कुरा उठाउनु भयो, निश्चित मान्छेहरूलाई चाहिँ पढाउने गरेर फेरि त्यो विभेदको फेरि नयाँ स्वरूप लिएर त्यहाँ चाहिँ उनीहरूको लागि छुट्टै बनाइदिने तरिकाले चाहिँ त्यो सुरु गर्न थालिएको हो कि भन्ने पनि शङ्का उठेको छ।
हजुर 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 यो हजुर म धेरै
के हो यो प्रश्न पारिदिनु होला।
हजुर होइन सुन्नु, यो त हिजैको कुरा उहाँले अघि चन्द्रकान्तले सबै मान्छे खने भनेर भन्नुभएको छ। ती मान्छे अर्कामाथि पनि खनिन्छन्, अर्को पनि बन्ने भयो। उनीहरू कुन विषयमा खने के थियो त्यो यद्यपि त्यो विषय थिएन, तर जहाँ यो यस्ता विषय झापामा पनि गुरुकुलको कुरा उठेको थियो। मैले नगरपालिकामा 3 पटक 4 पटक धाएर अस्ति सरकारी भवन खाली हुन्छ अरे भने भवन कमसेकम दिएन, एउटा सबैका लागि गुरुकुल भन्ने प्रकारले होस्, जहाँ कुनै निश्चित जाति एउटा समुदाय जोडेको छ त्यहाँ मै आफै बनेर म आँखाको तारा बन्नु, म पनि समाजमा चल्नुपर्छ, मेरो पनि त विषय बन्न सक्छ। यसलाई फरक प्रकारले उठाऊँ, त्यही ढङ्गले त्यही गर्वमा, यसको गर्व नै सुरुवातमा बाहुन पढाउने भनेर अर्को बारे यदि होइन भनेर बलराम बाबुले अघि नै भन्नुभएको छ, तर 40-42 सालमा बाहुनलाई नपढाइकन दलितलाई पढाउने भनेर गुरुकुल खोलेको भए उहाँ खोल्न सम्भव हुनुहुन्थ्यो हुनुहुन्न त्यो थाहा छैन। त्यो त पुरै बाहुनहरूकै स्थितिकै लागि भनेर खोलेको हुनुपर्छ भन्ने लाग्छ। यज्ञ कसरी भयो यद्यपि म नजन्मिँदैको कुरो हो, म 41 सालको मान्छे हो, उहाँले 42 सालमा यज्ञ गर्नुभयो, त्यो कसरी चलेको थियो। यदि हामीले बोल्ने कुरा र व्यवहारका कुरा पक्कै पनि फरक छन्। आज जति हामी दलित र ऊ चाहिँ विभेद गर्दैनौँ अर्को गर्दैनौँ भन्नेहरूले पनि नेता पनि जसले विभेद देखाए अन्तिम उनीहरू जाँदाखेरि बानीमा व्यवहारमा बोली देखाएका छन्। ती मान्छेका आफ्नो खालको
अब त धेरै कुराहरू चेन्ज भइसक्यो, अब राजनीतिक परिवर्तन भयो, तपाईँ शैक्षिक हुनुहुन्छ, तपाईँ 41 वर्षमा 41 सालमा जन्मनु भएको रहेछ, चन्द्रकान्तजी त्यसरी नै त्यही पछिको पुस्ता हुनुहुन्छ। यसरी पुस्तामा पनि हामी अब यो समाज यस्ता चिजहरूलाई चाहिँ तोड्ने गरेर यस्ता चिजहरूलाई चाहिँ धक्का पुग्ने गरेर लागेन भने तपाईँको हिन्दू धर्मै नरहने, भोलि बिहान चाहिँ यो धर्म अहिले तपाईँ क्रिस्चियनका कुरा उठिरहेका छन्, मान्छेहरू चाहिँ धर्म स्थान तपाईँको पनि त भूमिका रहने भयो नि त। यो धर्म चाहिँ कमजोर हुनुमा, यो धर्म संस्कृतिका यी गलत विसङ्गतिहरूले गर्दा चाहिँ मान्छेहरूप्रति वितृष्णा जाग्नुमा त तपाईँको समस्या हो यो पनि, होइन र यो?
होइन एकदम साह्रै साह्रै धेरै असाध्यै धेरै चिन्ताको विषय हो। अघि उही गुरु दलितलाई छुट्टै गुरुकुल भन्नुभन्दा पनि समुदाय तल्लो खालको जो समुदाय छ, अहिले हामीले जो मालडुङ्गा गर्दैछौँ लगभग त्यहाँ 3-4 समुदायको मान्छेहरू हुनुहुँदो रहेछ। नेवारहरू, छेत्री अनि दलित अनि माझी गरेर 4 प्रकारको समुदाय हुनुहुन्छ। उनीहरूसँग मैले अस्ति नै प्रष्टसँग कुरा गरेको छु। यहीँ बाहुनको कब्जा भएर अर्को मान्छेलाई पछाडि परेका, बाहुन बाठा बाहुन भएर अरू मान्छे पछाडि परेका, अरू अरू भन्ने विषय उठेको छ। यहाँ हजुरहरूले कुनै पनि विभेद गर्ने स्थिति आउँछ, फेरि यो र त्यो भन्ने खालको स्थिति आउँछ भने हामीले यो काम गर्दैनौँ भनेर समुदायसँग प्रष्टसँग मैले कुरो राखेको छु। जहाँ अहिले हाम्रो नगरपालिकाको युक्तजीलाई त्यहाँ अहिले अध्यक्ष उहाँ हुनुहुन्छ, त्यो निर्माण समितिको अध्यक्ष उहाँलाई बनाइएको छ। र यो विषय रहनु हुँदैन भनेर हामीले सुरुकै चरणमा गरेका छौँ। उनीहरू मानेर 4 जग्गा दिए, ती जग्गामध्येको हामीले रोजेर त्यो काम पनि गरेका छौँ। जहाँ कमजोर छ, टाँटा बाटा बाहुन, अलिअलि पढालेखा समाज, अलिअलि पैसा भएको मान्छेले त कहीँ गएर पनि पढाउन सक्छ, पढ्न पनि सक्छन्। जो कमजोर खालको परिवार छ, जुनसुकै जात पनि होस्, बाहुनदेखि दलितसम्म जुन जुन जे जे भन्ने छन् ती सबै मान्छेका लागि र त्यही ढङ्गको फरक ढङ्गको फरक अभियान प्रकारले जान सक्यो भने हुन्छ भनेर सोचेका छौँ। त्यो उद्देश्यले संस्था दर्ताको प्रक्रिया पनि अगाडि बढेको छ सिद्धार्थ फाउन्डेसन।
ओके, अब तपाईँले एउटा विषय पनि उठेको छ, जस्तो कि यो धार्मिक रूपमा चाहिँ अब धार्मिक रूपमा चाहिँ मान्छेहरूमा एउटा खालको विश्वास छ, मान्छेले चाहिँ होइन आफ्नो भएको पैतृक सम्पत्ति, आफ्नो भएको धन सम्पत्ति, आफ्नै ज्यानै पनि तपाईँको चढाउने खालको वातावरण छ। र अहिले जुन बागलुङमा धेरै खालका भौतिक सुविधाहरू भएका छन्, शालिग्राम सङ्ग्रहालय, तिरुपति त्यो धाम भयो, त्यस्तै गरी सर्वसिद्धि, पञ्चकोट, यी ठाउँहरूमा चाहिँ तपाईँले अब वर्षेनी महायज्ञ लगाउनु भयो, विभिन्न खालका चन्दा अभियानहरू थाल्नुभयो, तर प्रष्ट रूपमा चाहिँ यो धर्ममा देखिएका चिजहरू चाहिँ देखाउनु पनि नपर्ने, अडिट पनि गर्न नपर्ने, क्लियर रूपमा बाहिर नआउने भन्ने कुरा पनि छ। के छ त्यसमा चाहिँ तपाईँहरू चाहिँ कतै चुक्नु भएको हो?
नेता बिल्कुल चुकेका छैनौँ। हामी एक रुपियाँ पनि आफ्नो ढङ्गको खर्च यो संस्थाको हिसाबमा प्रयोग गर्दैनौँ पनि। र हरेक लेखा परीक्षण हुन्छ, समिति छ, त्यो जिल्ला प्रशासनमा बुझाउने पनि गरेको छ लेखा परीक्षण गरेर। अहिले पनि पञ्चगुरुको लेखा परीक्षण चलिरहेको छ, वर्षैपछि लेखा परीक्षण पनि हुन्छ। दर्ता भएको संस्था हो, समाजको काम। हामीले यहीँ बस्दा एक रुपियाँ पैसा चलाउनु पर्दा पनि संस्थाको पैसा चाहिँ कतै दुरुपयोग अरू स्थिति नहोस् र आफू निजी चल्दा पनि हो। यसमा धेरै सचेत छौँ हामी, सावधान पनि छौँ, देवस्वको दुरुपयोग हुनुहुन्न भनेर। यो कुण्डुले पनि आज त्यति पैसा, यदि पैसाको अपचलन हुने भए, लेखा ऊ नहुने भए त्यो गति यसले पाउने पनि थिएन, ती जनताले त्यो विश्वास पनि गर्ने थिएनन्। अहिले समिति छ, 3-4 जना लेखा परीक्षकहरू राखेर त्यो काम पनि हरेक वर्ष गरेका छन्। त्यसमा यो सहजै हजुर बुझ्न सक्नुहुन्छ, यसमा कुनै प्रकारको ऊ छ भन्ने मलाई लाग्दैन। त्यो भए यति धेरै अगाडि बढ्ने पनि थिएन, त्यसमा अपचलन हुने भयो भने।
ओके, हाम्रो बलराम हमाल सरसँग जान चाहेँ म। उहाँ चाहिँ अब ऋषिजीले चाहिँ कतिपय विषयवस्तु उठाउनु भयो होइन, तपाईँले चाहिँ अब त्यो त्यति बेला नै दलित जनजातिलाई पढाउने वातावरण भएको भए त्यहाँ विद्यालय स्थापना हुने नै थिएन भन्ने, जस्तै कि अब त्यहाँ विद्यालय हुँदाहुँदै फेरि अर्को विद्यालय खोल्नु कतिको उचित हुन्छ वा त्यही विद्यालयमा अझै बढाउने, त्यसलाई चाहिँ अझै विस्तार गरेर ती लान सक्ने सम्भावना हुन्छ कि भनेर बलराम सरलाई चाहिँ प्रश्न सोधेँ मैले।
अब यो एउटा कुरा उहाँहरूको आफ्नो धारणा हो कि अब यो चलाखीपूर्ण धारणा पनि देखियो। कमसेकम चाहिँ त्यो केही भइराखेको संस्थामा त्यो उहाँहरूले चाहिँ त्यति त्याग गर्नुभयो र सबैले पढ्न पाउने भने त धेरै सुनमा सुगन्ध हुन्थ्यो। अब हिजो मैले फेरिको घटना देखेँ, भिडियो देखेँ कि त्यहाँ अब उमनाथ शर्मा भनेको पहिलेको वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँ संस्थापक सदस्य पनि हो, उहाँले धेरै ठुलो त्याग पनि गर्नुभएको छ। तर हिजो मान्छे उठाएर चन्द्रकान्त उप चाहिँ आक्रमण गर्न आउँदाखेरि म तिन छाक परेँ। यो त धार्मिक द्वन्द्व त चाहिँ हाम्रो समाजमा हुनु त भएन, धार्मिक द्वन्द्व त गर्नु भएन, शान्ति चाहियो नि, शान्ति सुरक्षा अमन चैन त चाहिँ समाजमा चाहियो नि।
बुवा हजुर
मलाई एउटा सबभन्दा ठुलो समस्या मैले के देखेँ भने एउटा धार्मिक सम्प्रदायको नामबाट समाजमा अशान्ति फैलियो भने यो गम्भीर कुरो हुन्छ है। र उहाँहरूले जुन चाहिँ गुरुकुल खोल्नु भएको छ या गर्नु भएको छ भनेर प्रोपोगन्डा गर्नु भएको छ, त्यो स्वागतिक कुरो हो, त्यो समयले हेर्ने हो।
हजुर
अब उहाँहरू एउटा कुरा गर्नुहुन्छ, अब ऋषिजी त त्यागी मान्छे हो, उहाँले जे भन्नुभएको छ उहाँले एक पैसा खाने मान्छे, यताउति हिनामिना गर्ने मान्छे होइन। तर उहाँलाई पनि अरूबाट प्रयोग भएको छ, उहाँ पनि सोझो मान्छे हो बिचरा। मैले मेरो मूल्याङ्कन त्यसरी छ, उहाँलाई पनि सोझो मान्छेलाई अरूले प्रयोग गरेको छ।
हजुर,
नै बुवा म त्यसरी प्रयोग
चन्द्रकान्त हजुर केही बोल्दै हुनुहुन्छ ऋषि सर तपाईँ?
हजुर कसैले गरेका छैनन् बुवा।
म पनि बोलौँ कि म श्रोता हुँ कि म पनि वक्ता हुँ कार्यक्रमको
हजुर हजुर
हजुर, ऋषि सर केही बोल्दै हुनुहुन्छ, बोल्नु होला।
सज्जन सर? होइन, पालो मेरो आयो, पालो मेरो आयो।
होइन, ऋषि सरले केही बोल्नुहुन्छ, त्यसपछि चन्द्रकान्तजीको पालो आउँछ। उहाँले केही कुरा भन्दै हुनुहुन्छ, त्यो उहाँको स्पष्टीकरण पनि होला, छोटकरीमा राख्नुहुन्छ ऋषि सर, त्यसपछि हामी चन्द्रकान्त सरसँग जान्छौँ।
बुवा बलराम बुवाले भन्नुभयो प्रयोग भन्नुभएको छ, प्रयोग कसैले प्रयोग गरेका छैनन्। र हिजोको विषय न शिक्षाको विषय पनि थिएन, जातीयताको विषय पनि थिएन, विद्याको विषय पनि थिएन, त्यो फरक थियो। बुवाले कसरी बुझ्नुभएको छ, त्यहाँका मान्छेसँग उहाँकै मान्छेहरू छन्, उहाँकै गाउँ हो, उहाँले अरूसँग हिजोको विषय प्रश्नसँग बुझ्न सक्नुहुन्छ। त्यो ठिक छ।
ओके चन्द्रकान्तजी, अब तपाईँसँग आउन चाहेँ म। हिजो तपाईँलाई चाहिँ हामीले एउटा भिडियो पनि हेऱ्यौँ, त्यो भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा पनि धेरै मान्छेले चाहिँ कमेन्ट गरिराख्नु भएको छ। अब अहिलेको अवस्थामा यो वैज्ञानिक युगमा आएर यसरी चाहिँ कोही एउटा विद्यालयमा चाहिँ एउटा कुनै समुदायले पढ्न पाउनुपर्छ भन्ने विषयमा गर्दा बरु हामी ज्यान दिन तयार छौँ, तँलाई चाहिँ यो रुकुमको चाहिँ घटना, नवराजको घटना सम्झाएको छ सम्झाएको छैन, बरु हामी ज्यान दिन तयार छौँ, प्राण दिन तयार छौँ, तँलाई बरु मार्न तयार छौँ, हामी चाहिँ पढाउन दिन्नौँ भनेर चाहिँ प्रश्न भनिराख्नु भएको छ। त्यसो भने ती व्यक्तिहरू जो चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल भएको चिजमा चाहिँ स्थानीय प्रशासनले, प्रहरी, सिडिओ हुनुहुन्छ, उहाँले देख्नु भएको छ, भिडियोहरू मिडियामा पनि आइसकेको छ, उहाँले चाहिँ कतिको रेस्पोन्स गर्नु तपाईँलाई, वा उहाँहरूले पनि कतै न कतै रूपमा त्यो धर्मको चिजहरूलाई चाहिँ अलिकति संरक्षण गर्ने, त्यसरी चाहिँ मार्छु भन्ने मान्छेलाई चाहिँ पक्रेर कारवाही गर्नुभयो कि गर्नु भएन, के चाहिँ पाउनुभयो तपाईँ चाहिँ कति संवेदनशील भएको पाउनुभयो प्रहरी प्रशासन चाहिँ?
हेर्नुहोस् सज्जनजी, म सर्वप्रथम त म नेपाल प्रहरीलाई म धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यदि उहाँहरू हिजो समयमा नआएको भए म माथि जे पनि हुन सक्थ्यो। यिनीहरूले एकदम गलत तरिकाले व्याख्या गरिरहेका छन्। एउटा कुरा के बुझ्नुहोस् भने हिजो म बामन द्वादशीको दिन थियो, म मन्दिरमा गएँ।
मन्दिरमा गएर चाहिँ नि मैले चाहिँ नि भगवानको दर्शन गरेँ। झर्ने बेलामा मैले के देखेँ भने त्यहाँ चाहिँ नि 20-25 जना मान्छे राखेर ऋषि चाहिँ नि, ऋषि मलाई बाटोमा देख्दा मसँग बोल्दैन, यो मेरो साथी हो, सँगै पढेको सहपाठी हो है। अब यो मान्छेले आचार्य पास पनि गरेको छैन। यो स्वामी श्रीधराचार्यले 6वटा विषयमा आचार्य पास गरेर स्वामी श्रीधराचार्य लेख्नुभयो। यिनीहरू चाहिँ नि +2 पनि पास गरेका छन् कि छैनन् भन्ने कुरा ग्यारेन्टी छैन। आफ्नो अगाडि आचार्य लगाउनु शास्त्रीय हिसाबले कतिको जायज हो यो पनि आफैले मूल्याङ्कन गरौँ। मित्र, तिमीले हिजो बाटोमा भेट्दाखेरि पनि मसँग बोलेनन्। यिनीहरूले म आजभन्दा 71 सालमा मैले श्रीधराचार्य शालग्राम सङ्ग्रहालय बनाउनु पर्छ, संस्कृत क्याम्पस खोल्नुपर्छ, उत्तर मध्यमा शास्त्रीय आचार्यसम्म पढ्न पाउनुपर्छ भनेर मैले त्यति बेला नै महायज्ञ गरेको थिएँ। महायज्ञको अध्यक्ष र प्रमुख वाचक म आफै थिएँ। म नौलो मान्छे, मलाई कसैले पनि त्यो अब स्वामीजीको नाति यो मान्छेले गर्छ भनेर मलाई चाहिँ नि त्यो दियो। अनि यज्ञमा अब ऊ त त्यहाँ उत्तराधिकारी बसेर बन्ड बसेको मान्छे टाप 4 दिन पहिला टाप कसिदियो। अब यज्ञ मेरो एक्लैको थाप्लोमा आइलाग्यो। अध्यक्ष पनि मै, प्रमुख वाचक पनि मै। मैले कसरी दिन 7 दिनसम्म मैले दिनको 2 घन्टा पनि सुत्न पाइनँ सज्जनजी। त्यसरी मैले त्यो मायाको सम्पादन गरेको थिएँ। र त्यसपछि 71 साल यता त्यहाँ संस्कृत क्याम्पस बनाउने हो, श्रीधराचार्य शालग्राम सङ्ग्रहालय खोल्ने हो भनेर सारा मिडियाभरि, किनकि चन्द्रकान्त पाैडेल आफै मिडियामा काम गर्ने हुनाले र मैले गरेका क्रियाकलापहरू पनि अटोमेटिक रूपमा चाहिँ मिडियामा जाने हुनाले, किनकि म एउटा सार्वजनिक मान्छे हुँ, मेरो हरेक क्रियाकलाप, मैले गरेका राम्रा काम नराम्रा काम सबै कामहरू जनताका बिचमा जानुपर्छ। जनताले तालीको ठाउँमा ताली र गालीको ठाउँमा गाली दिने हक राख्छन्, यसमा कुनै शङ्का छैन। हिजो केसमा के थियो भने यिनीहरू त्यति बेला यिनीहरूले मलाई, म त्यहाँ पढाइरहेको थिएँ, पढाइरहेको बेलामा ऋषि 81 त्यहाँबाट गए। अनि मैले 6 महिना 7 महिना मैले त्यहाँ निःशुल्क पढाएको, कुनै 1 रुपियाँ लिएको छैन। यिनीहरूले भन्छन् हामीलाई केही चाहिन्न, केही चाहिन्न हुन्थे भने यी समितिका अध्यक्ष भएर किन बस्थे, समितिको सारा आर्थिक हिसाब किताब आफै किन राख्थे? ए भगवान्, 80, 30, 40 करोडको काम गरिसकेपछि त्यहाँभित्रको चलखेल के हुन्छ भन्ने कुराहरू यहाँहरूले यो मैले खासै बुझाउनु पर्छ जस्तो मलाई लाग्दैन। आज चाहिँ नि बाटो बनाउन नि ठेकदारहरू दिइन्छ कन्स्ट्रक्सन कम्पनीका, के तिनीहरूलाई नै स्वामीजी भन्ने? कन्स्ट्रक्सन गर्नु फरक कुरा हो, ज्ञान फैलाउनु फरक कुरा हो। र मैले यिनी बिरामी भएका रहेछन्, यिनलाई पुलिसले बोलायो, यिनीहरूले मलाई पटक पटक पुलिसमा उभ्याइसकेपछि मैले पनि यिनीहरूले त मलाई धम्की पनि दिएका, त यहाँ उक्लन पाउनुहोस्, तेरो कुनै अधिकार छैन, तैँले हजुरबा भन्न पाउनुहोस् आदि इत्यादि विविध हो भनिसकेपछि मैले पनि पुलिसमा गएर निवेदन दिएपछि सायद पुलिसले यिनलाई फोन गर्यो, फोन गरेपछि यिनी सफल पोलिक्लिनिकमा बिरामी भए भनेर भने। अब यिनीहरू एउटा कुरा के हो भने महायोगी सिद्ध बाबाका पनि धेरै समर्थक थिए, आसारामका पनि धेरै समर्थक थिए, रामपालका पनि धेरै समर्थक थिए। मलाई कोही कसैको समर्थक भएकोमा डाहा र चिडान छैन। तर हेर्नुहोस्, यो विषय भनेकै यही हो, किनकि हिजो मन्दिरभित्रै भनिएको छ मलाई जातीयता कुरा के, कसले तपाईँले यो कुरा उठाउन भन्नु।
ओके, उहाँको आवाज चाहिँ अलिकति आएको छैन, उहाँ चाहिँ अलिकति नेटवर्कमा समस्या भएको छ। बलराम सुन्दै हुनुहुन्छ मलाई? बलराम सर सुनिराख्नु भएको छ मलाई?
म भन्नु त
चन्द्रकान्तजीको अलिकति नेटवर्कमा समस्या भएको छ। जस्तै कि अहिले चन्द्रकान्तजीले चाहिँ एउटा अभियान थाल्नु भएको छ, अनि यो हिन्दू महासङ्घ जस्तै विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू सङ्गठन फरक फरक खालका दुईवटा सङ्गठनहरू रहेका छन्। यी सङ्गठनको बिचमा पनि अलिकति यो तालमेल नभएको कारणले गर्दा आपसमा चाहिँ द्वन्द्व भएको भन्ने कुरा पनि बाहिर आएको छ। तपाईँले चाहिँ कतिको बुझ्नु भएको छ यो विषयमा चाहिँ?
मैले हजुर मलाई सोध्नु भएको, मलाई सोझा हो
हजुर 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 हजुर, तपाईँलाई नै हो।
यो। अब चन्द्रकान्त त त्यही गुरुको त्यही संस्कृत वेद चाहिँ मुक्तिनाथ वेद विद्यालयसम्मै पढाए मान्छे हो। अब उहाँहरूको त आन्तरिक कुराहरू त यो चन्द्रकान्तले बुझेको होला होइन हजुर।
हजुर
हामीले त त्यही हाम्रो संस्थामा त्यहाँ राम्रो भएको छ, शालिग्राम सङ्ग्रहालय पनि राम्रो भएको छ, अब ठिकै छ, एउटा राम्रो छ, राम्रै चलिरहेको छ भनेका थियौँ। तर अब त्यहाँ हेर्दाखेरि त धेरै कुराहरू चाहिँ अब यो कमल नयनको एक्टिभिटिजहरूले गर्दाखेरि अलिकति धेरै कुराहरू आपत्तिजनक छन्। किनभने 42 सालको कुरा सुनौँ, 42 सालमा मलाई यो संस्था यज्ञ गर्ने बेलामा अञ्चला ऋतुवर्ण तुम्बाहाम्फेले बोलाएर यो चाहिँ विदेशी संस्थाबाट सञ्चालित छ भारतबाट, तपाईँले चाहिँ यो यज्ञ गर्नु पाउनुहुन्न भनेर मलाई रोक्न खोज्यो। अनि मैले चाहिँ संस्कृत पाठशाला यो पवित्र उद्देश्यले उ गर्ने वैदिक सनातन अनुसार यज्ञ गर्ने हो, त्यो हुनाले त्यो गरिदिनु भएन अञ्चलाजी भनेपछि उसो भए कागज गर्नुहोस्, यो विदेशी कुनै पनि संस्थाको ऊ छैन यसमा भनेर कागज गर्नुहोस् भनेर मैले अञ्चलाधीश कार्यालयमा 42 सालमा यो यज्ञको विषयमा मैले कागज गरेको छु, त्यहाँ लिखित हेर्न सकिन्छ। र अहिले चाहिँ यो चाहिँ के भने तिरुपति बालाजी धाम भनेर यो राखेको हुनाले म तीन छक परेको छु। त्यो हिजो अञ्चलाले यो विदेशी उसबाट सञ्चालित छ, तपाईँलाई थुन्नुपर्छ भनेर मलाई बोलाएर अञ्चलाले कागज गराएको छ। मैले यो होइन, विदेशको हस्तक्षेप छैन, यो होइन। तर अहिले चाहिँ यो बिना विधान विपरीत नै तिरुपति बालाजी धाम भनेर राखेर चाहिँ त्यहाँ उ गरे हुनाले मलाई तीन छक परेको छु, यो भन्नु नै पर्छ मैले। अब त्यो हुनाले अब तिरुपति बालाजी चाहिँ यो धार्मिक आस्थाको हिसाबले एउटा कुनै दक्षिण भारतको एउटा चाहिँ ऊ संस्था ल्याएर उहाँहरूले चाहिँ एउटा चाहिँ श्रद्धाले गर्नुभयो होला, तर राष्ट्रियताको हिसाबले म चाहिँ नेसन फर्स्ट भन्ने मान्छे, म कुनै पार्टीमा संलग्न छैन, राष्ट्र सर्वोपरि हुँ भन्ने मान्छे म कुनै दलमा आबद्ध छैन र समाजमा राम्रा कुरालाई राम्रो भन्छु, नराम्रो कुरालाई नराम्रो भन्छु। र यो तिरुपति बालाजी धाम भनेर जुन लेखिया छ र हिजो अञ्चलाले मलाई बोलाएर कागज गराएको, अहिले यो अवस्थामा आउँदाखेरि त्यो देख्दाखेरि म आफै चाहिँ सशङ्कित भएको छु यो विषयमा। यो विषयमा पनि राष्ट्र गम्भीर हुनुपर्छ भन्ने मेरो एउटा माग छ र समितिलाई पनि मेरो अपिल छ कि यो चाहिँ तिरुपति धाम भन्ने चाहिँ तपाईँहरूले हटाउनुहोस्, किनभने त्यो विधानमै थिएन, त्यो विधानमै नभएको कुरा अहिले तपाईँहरूले मनपरी ल्याएर राख्नु त मिल्दैन। भोलि त मैले त्यो विधान सारेर म अदालतमा चाहिँ न्याय पाउन जानुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरा त गम्भीर छ। यो कुरा मेरो एउटा क्वेसन हो।
ऋषि पौडेल सर, तपाईँले सुन्दै हुनुहुन्छ अहिले तिरुपति धाम भनेर भनिराख्नु भएको छ, गम्भीर प्रश्न उठ्यो। तपाईँलाई चाहिँ अब कतै भारतबाट चाहिँ तपाईँले त्यो सहयोगका नाममा लागि चाहिँ त्यहीँको चिजहरू, त्यहीँको गुणहरू, त्यहीँका चिजहरू चाहिँ लिएर यसरी अब एउटा प्रशासनले एउटा खालको नियम बनाएको, एउटा खालको आदेश दिएको, तपाईँले चाहिँ त्यसलाई नटेरेर अर्कै तरिकाले अब कमान्डेन्टजी पनि उतै बस्ने भएको कारणले गर्दा कसैको राष्ट्रिय विषयमा पनि यो गम्भीर प्रश्न उठ्यो। के भन्नुहुन्छ त्यो तिरुपति धामको विषयमा पनि प्रश्न उठ्यो, तपाईँले प्रश्न पारिदिनुहुन्छ कि? ऋषिजी हामीलाई सुन्दै हुनुहुन्छ? तपाईँले हामीलाई सुनिराख्नु भएको छ ऋषि सर? हाम्रो बलराम सरले एउटा कुरा उठाउनु भयो, जस्तै तिरुपति धाममा पनि त्यो भारतहरूकै लगानी भएको कारणले एउटा राष्ट्रियताको सवाल पनि जोडियो, के हो प्रश्न पारिदिनु होला?
हजुर हजुर हजुर, सुन्नु न, तिरु भनेको लक्ष्मी, पति भनेको पति भन्ने हजुरले जान्नुभएको छ, लक्ष्मीपति भन्ने अर्थ हुन्छ। लक्ष्मी नारायण, लक्ष्मीपति, श्री भनेको लक्ष्मी, धर भनेको पनि नारायण भन्ने हुन्छ।
स्वामी शिवराचार्यले श्री रङ्गवेङ्कटेश मुक्तिनारायण मन्दिर नाम राख्नु भएको छ, श्री मुक्तिनाथ वेद आश्रम राख्नु भएको छ।
श्रीधर, लक्ष्मीपति, तिरुपति, लक्ष्मीनारायण।
त्यसलाई मनपरी तरिकाले परिवर्तन गर्ने अधिकार कसैलाई पनि छैन भन्ने कुरा हेक्का राख्नलाई म अनुरोध गर्न चाहन्छु। स्वामी शिवराचार्यले जुन नाम राख्नु भएको त्यही नै नाम
अनि
बोल्दै हुनुहुन्छ होला।
रहनुपर्छ। समग्र धामको नाम
कहीँ कुन हजुरले यो
रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिर उहाँले राखेको नाम हो, श्री मुक्तिनाथ आश्रम उहाँले राखेको नाम हो।
अहिले
त्यही नाममा संस्था अगाडि बढ्छ।
यो हजुरको जुम,
आज नेपालको प्रधानमन्त्री ओली हुनुहुन्छ, आज नेपाल देशको प्रधानमन्त्री ओली हुनुहुन्छ भनेर उहाँले ओली
यो जुमको बैठक चाहिँ मर्यादित होस् भने
चन्द्रकान्तजी तपाईँलाई मैले एकछिन रोकेँ, ऋषिजी बोल्दै हुनुहुन्छ, हामी चाहिँ अलिक मर्यादित पनि बन्नु पर्छ।
नेपालको नाम चाहिँ नेपाल राख्न पाउनुहुन्छ।
तपाईँलाई मैले अघि टाइम दिएको छु, ऋषिजीलाई चाहिँ बोल्नु छ।
यस्तो भयो म किनकि यहाँ गलत
ऋषिजी, तपाईँलाई अघि बलरामजीले केही प्रश्न उठाउनु भएको छ, त्यो प्रश्नमा चाहिँ उत्तर दिनु होला।
कुराहरू भोगेर यिनीहरूका
हाम्रो ऋषिजीलाई मैले एकैछिन रोकेँ, ऋषि सर, ऋषिजी तपाईँलाई म एकैछिन रोकेँ है,
आएको यिनीहरूले झुट बोल्दै गर्दाखेरि थाम्न सक्दिनँ हजुर।
एकछिन तपाईँलाई म रोक्छु, तपाईँलाई एकैछिन रोक्छु। ऋषि सरको कुरा सुनिसकेपछि तपाईँको कुरा सुन्छ, हामी मर्यादित पनि बन्नु जरुरी छ र हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र हामी त्यो सम्बन्धित ठाउँमा गएर पनि हामी पत्रकार साथीहरूको बिचमा, सम्बन्धित निकाय, प्रशासन, प्रहरीको बिचमा पनि हामी छलफल चलाउनेछौँ केही दिनपछि। अलिकति यो लकडाउनको कारणले गर्दा हामीले जुमबाट चाहिँ यो कार्यक्रम चलाएका छौँ। समाजमा यस्ता खालका विषय उठिसकेपछि हामीले बौद्धिक रूपमा चाहिँ बहस गर्नुपर्छ भन्ने सोचेर नै हामीले नेपाल खबर .com आज यो कार्यक्रम आयोजना गरेको छौँ। यसलाई सौहार्दपूर्ण गराउँछौँ। ऋषिजी, अघि चाहिँ हाम्रो बलराम सरले एउटा कुरा उठाउनु भएको छ र तपाईँलाई मैले अघि पनि प्रश्न गरेँ, त्यो लगानी चाहिँ भारतको लगानीको कारणले कोहीबाट चाहिँ निर्देशित भएर, कोही मान्छेबाट चाहिँ परिचालित भएर चाहिँ यसरी चाहिँ प्रशासनले नै अनुमति नदिएको चिजमा चाहिँ राख्यो भन्नुभएको छ, के भन्नुहुन्छ यो विषय चाहिँ उठ्यो?
नै अहिले बलराम बुवाले भन्नुभयो तिरु भनेको लक्ष्मी, पति भनेको पति भन्ने हजुरले सबैले बुझेको अर्थ हो। पति भनेको लक्ष्मीपति, लक्ष्मीनारायण, लक्ष्मीनारायण मन्दिर र तिरुपति यी जम्मै एउटै शब्द हो। यो कुनै भारतको र नेपालको भन्ने विषय पनि होइन। लक्ष्मीनारायण मन्दिर भनेर उहाँहरूले पनि लक्ष्मीनारायण भन्नुहुन्छ, त्यसैमा तिरुपति भिन्न शब्द भएको हुनाले तिरुपति शब्द राखेको मात्रै हो। अर्को कुरो कुनै विधान व्यवस्था परिवर्तन गरेको पनि छैन। रङ्गवेङ्कटेश मुक्तिनाथ मन्दिर भनेर दर्ता भएको छ, त्यही हिसाबको विधान छ। मुक्तिनाथ विद्युत आश्रम भनेरै दर्ता भएको छ, अनुसारको विधान छ। छोटो नाममा रङ्ग वेङ्कटेश मुक्तिनारायण, लामो नाम मुक्तिनारायण विद्याश्रम भन्दा तिरुपति लेख्दा छोटो नामले सबै कुरो समेट्न सकोस्, शालग्राम सङ्ग्रहालय, वेद विद्याश्रम, मन्दिर समेट्न सकोस् भनेर तिरुपति शब्द राखेको। यसमा धुनधान कुनै यसलाई बोकिराख्नु पर्ने पर्छ भन्ने पनि छैन। अर्को कुरो सिधै नाम नेपालको, भारतको, पाकिस्तानको भन्ने नाम भन्ने कहीँको भन्ने रहेन। भन्यो भने सिधै भन्यो भने बलराम शब्द पनि भारत, बलरामजी भारत मथुराका हुन्, कृष्ण भगवान् पनि मथुराका हुन्, उनीहरूलाई त्यो बलराम नामै पनि भारतको नाम भन्ने जस्तो हुनसक्छ। मेरो नाम कहीँको हुनसक्छ, हजुरको नाम कतैका मान्छे हुनसक्छ।
बलराम भारतका हुन् भनेर कसले भन्यो?
त्यो चाहिँ उठाउनु पर्ने।
बलराम भारतमा जन्मेका हुन् र?
बलराम मथुरामा जन्मेका हुन्, मथुराका कृष्णका दाइ बलरामजी हुनुहुन्छ।
भारत बनेको कति वर्ष भयो? हिन्दुस्तान बनेको कहिले? 1947मा इन्डिया बनेको छ। तपाईँ भन्दै हुनुहुन्छ बलराम भारतको नाम हो, भारतै थिएन त्यति बेला बलराम जन्मिने बेलामा।
अनि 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 फेरि तिरुपति कहाँ थियो त? तिरुपति जन्मिने बेलामा
होइन, हाम्रो जुन चाहिँ नि हाम्रो होइन हाम्रो भनाइहरू केही पनि होइन, हाम्रो भनाइहरू केही पनि होइन।
तिरुपतिको बेलामा पनि त भारत थिएन नि। त्यो जसरी अयोध्या वृन्दावन चन्द्रकान्तजी हजुरसँग सुन्नु, चन्द्रकान्तजी हजुरले कुनै मर्यादा राख्नुभएको छैन। मलाई तपाईँले चाहिने नचाहिने हुने नहुने सबै प्रकारका आरोप लगाउनु भएको छ।
होइन, तपाईँले पनि कुनै मर्यादा राख्नु भएको छैन।
सामाजिक उसका माध्यममा कसैको चरित्र हत्या गर्ने प्रकारले यो सुनियोजित ढङ्गले खालि
तपाईँले पनि मान्छे भेटेसम्म होइन, तपाईँले समाचार पठाउनु भएको छ अनलाइनहरूमा विविध समाचार पठाउनु भएको छ। तपाईँसँग फेरि म यद्यपि तपाईँले प्रहार गरे जति प्रहार त मैले गरेको छैन, मैले त जनतासँग गएर गुहारेको मात्रै हो होइन।
यिनी म कार्यक्रमबाट निक्लँदैछु। यो
हिजो तपाईँ आएर मान्छेलाई उचाल्नु भएको यो कुरा सत्य हो है। अनि त्यहाँबाट चाहिँ नि बिचरा दुई चारजना मान्छेहरू गाउँका श्रेष्ठहरूका मान्छेले गएर म आत्तिन्न।
तपाईँले, मैले होइन, हजुरले आफै
तपाईँले मन्दिरमा मान्छे बोलाएर लेखाउनु भएको छ, त्यो पनि मलाई थाहा छ।
चन्द्रकान्तजी तपाईँले नै मान्छे भड्काउनु भयो, तपाईँले गर्नुभयो। म सुतिराखेको।
तपाईँले मान्छेहरूलाई फोन गरेर फलानु मान्छेको कार्यक्रम बन्द गर भनेर पनि भन्नुभएको छ, त्यो पनि मलाई थाहा छ। यावत कुरा जान्दा जान्दै पनि मैले तपाईँहरूप्रति कुनै प्रकारको वैमनस्यता अथवा द्वेष राख्दिनँ, किनकि म कसैप्रति दुश्मनी भावना राख्ने मान्छे होइन। तपाईँहरू मठाधीश बन्नुहोस्, उत्तराधिकारी बन्नुहोस्, के के बन्ने हो बन्नुहोस्, तर गुरुकुलमा भेदभाव नगर्नुहोस्, विज्ञान विषय राख्नुहोस्। विज्ञान विषय राख्न मिल्छ। संस्कृत माध्यमिक विद्यालयको पाठ्यक्रम छ नेपाल सरकारले दिएको, त्यसमा विज्ञान विषय अनिवार्य छ, त्यसमा राखेर हामीले पढाउन सक्छौँ। हाम्रो गुरुकुलमा पढेका विद्यार्थीलाई डाक्टर, इन्जिनियर, पाइलट पनि बनाउन सक्छौँ। सँगसँगै संस्कृत पढेको मान्छे, आज चन्द्रकान्त पाैडेल संस्कृत पढेको पत्रकार छ भने संस्कृत पढेको मान्छे पण्डित मात्र बन्छ भन्ने छैन नि त। संस्कृत पढेको मान्छेलाई विविध आयामहरूमा जोडियो भने त धेरै ठाउँमा जान सक्छ। त्यही किसिमबाट मैले विज्ञान पढ्न पाइनँ, मैले कति घाटा बेहोरेँ त मलाई थाहा छ। आउने पुस्ताले यो दुःख बेहोर्न नपरोस् भनेर मैले विज्ञान विषय राखौँ, संस्कृत क्याम्पस खोलौँ, संस्कृत आचार्य शास्त्रीसम्म हामीले चाहिँ पढाउन सक्यौँ भने कुणुले फेदीकै नाम रहन्छ। यो कुणुले फेदी भनेको 6वटा विषयमा आचार्य गरेको कोही मान्छे जन्मिएको ठाउँ हो र उहाँले खोलेको गुरुकुलमा आचार्यसम्म पढाइ भयो भने कति गुरुहरू, कति पण्डितजीहरू हुनुहुन्छ होला, कोही उत्तर मध्यमा पास गरेर, कोही शास्त्री पास गरेर बसिरहनु भएका, उहाँहरूले पनि भोलि यहाँ आचार्यसम्म पढाइ भयो भने उहाँहरू पनि आचार्यसम्म पढ्न पाउनुहुनेछ। सँगसँगै नेपाल संस्कृत विश्वविद्यालयमा दलित जनजातिलाई पढ्दै गर्दाखेरि 2000 रुपियाँ स्कलरसिप दिएको छ सरकारले अलग्गै। तपाईँहरूले पनि गुरुकुलमा आउनुहोस्, दलित जनजातिका साथीहरू पढ्नुहोस्, तपाईँहरूलाई हामी स्कलरसिप दिन्छौँ भनेर तपाईँहरूले यो आवाज उठाएको दिनदेखि चन्द्रकान्त पाैडेलले कहिल्यै बोल्नुपर्ने छैन। चन्द्रकान्तसँग तपाईँको व्यक्तिगत दुश्मनी छँदै छैन, तपाईँसँग चन्द्रकान्तले व्यक्तिगत दुश्मनी गरेकै छैन। तपाईँ बिरामी हुनुभयो भनेर सुन्दै गर्दाखेरि मैले फोन गरेको थिएँ, भेट्न गएको थिएँ, तर मेरो फोन तपाईँले पनि उठाउनु भएन। यद्यपि तपाईँ र म त सँगै यही कुणेले फेदीबाट बस चढेर चाहिँ दिल्ली पढ्न गएको हो, एउटै गुरुकुलमा बसेको हो, ठिक छ। म चाहिँ नि एकदमै गलत मान्छे, तपाईँ एकदमै असल मान्छे, ठिक छ, म गलत मान्छे हुँ, ल ठिकै छ। मलाई यदि तपाईँले गलत भन्नुहुन्छ भने म गलत, तपाईँ असल, तर तपाईँ असल मान्छेले कम्तीमा चाहिँ नि तपाईँ यहाँ आएर बसेको 10 वर्ष भयो, ल भन्नुहोस् यहाँ को नेवारको छोरो आएर चाहिँ भर्ना भएको छ, तपाईँले प्रमोट गर्नुभएको छ, आउनुहोस् वेद पढ्नुहोस् भनेर। को चाहिँ नि छेत्रीको थापा, योगी नरेन्द्रनाथ थापा हुनुहुन्थ्यो, के हामीले थापा नजन्माउने? डाक्टर स्वामी प्रपन्नाचार्य राईको छोरो हुनुहुन्थ्यो, उहाँले जस्तो वेदमा जुन पिएचडी गर्नुभएको छ त्यस्तो पिएचडी कुनै पौडेलले गरेको छैन, म भन्न सक्छु दावाका साथमा। उहाँले जुन किसिमको विद्यावारिधि गर्नुभएको छ वेदको बारेमा, सर्वमान्य ग्रन्थ वेदमा के छ भन्ने ग्रन्थहरू यहाँले पढ्न सक्नुहुन्छ। हाम्रा धर्म दर्शन संस्कृति कुनै पनि पुराणले कुनै पनि किसिमको भेदभाव अथवा चाहिँ कुनै पनि किसिमको चाहिँ रेसिजमलाई महत्त्व दिएका छैनन्। समानताको कुराकानी गरेका छन्। सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। हामी सँगै मिलौँ, सँगै बसौँ, सँगै खाउँ भनेर सिकाएको हो। यसको अर्थ भेदभाव गर्नु, कसैलाई तल्लो जाति भन्नु, अघि तपाईँले भन्नुभयो समाजमा तल्लो जातिहरूका मान्छेहरूलाई अब नउठाइकन हुँदैन। को हो तल्लो जाति? वेद पुराणले कसैलाई तल्लो जाति भनेको छ? कोही तल्लो जाति हुँदैन। यो कुरा तपाईँले बुझिराख्नुहोस्। तपाईँले यसै विषयमा, किनकि मलाई चाहिँ नि तपाईँसँग कुनै व्यक्तिगत कुनै इस्यु नै होइन।
म त गुरुकुलमा म एउटा सामाजिक मान्छे, समाजको मान्छे, गुरुकुल खुलेको छ भने गुरुकुलमा चाहिँ नि सबैले पढ्न पाउनुपर्छ, गुरुकुलमा विज्ञान विषय छैन, विज्ञान विषय राख्नुपर्छ भनेर मैले चाहिँ नि बारम्बार तपाईँहरूलाई ताकेता गरेको। गुरुकुलमा विज्ञान पढाउन मिल्दैन भन्ने चैतन्य कृष्ण गुरुले पढाइरहनु भएको स्याङ्जाको चाहिँ नि उत्तरवाहिनी कालीगण्डकी संस्कृत गुरुकुलमा गएर हेर्नुहोस्, साइन्स र वेदसँगै पढाइराखिएको छ। तपाईँहरूले जनतामा भ्रम फैलाउँदै हुनुहुन्छ कि यहाँ चाहिँ के अरे विधिले मिल्दैन, नियमले मिल्दैन। संस्कृत माध्यमिक विद्यालय भनेर चाहिँ हामीले भनेका छौँ, मुक्तिनाथ संस्कृत माध्यमिक विद्यालय भनेपछि संस्कृत माध्यमिक विद्यालयमा साइन्स कहाँ छैन? पढाउनुहोस्। तपाईँले संस्कृत यदि तपाईँहरूसँग स्रोत छैन भने साइन्स टिचरको तलब चन्द्रकान्त पौडेलले दिन्छ, म यो कुरा पनि भन्न चाहन्छु। र यदि जबसम्म नेपाल सरकारलाई त्यहाँ एउटा साइन्सको टिचर जबसम्म स्थानान्तरण गराउने पहलमा लाग्छु त्यति बेलासम्म म व्यक्तिगत रूपमा त्यहाँ म तलब दिन पनि तयार छु। र एउटा कुरा के छ भने दलित जनजाति अथवा कुनै पनि थरको आज सबै अछुतले नै हो मूर्ति कुदेको, पुजारीले छौ छौ छैनौ बुझेको, रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यदि कसैले छोएर छोइने भएको भए त यो सास यो हावा पनि अलग्गै फेरे भयो नि, यदि छोएर छोइने भए त यो धरती पनि अलग्गै टेके भयो नि त, उडेर हिँडे भयो नि त। यस्तो किसिमको विभेदहरू तपाईँहरूले नमचाउनुहोस्। तपाईँहरू चन्द्रकान्तले बोलेको आवाज तपाईँहरूले बोल्नुहोस्, तपाईँहरूलाई जय जयकार। तपाईँहरूले झुटा कुरा गर्दा त तपाईँहरूको जय जयकार छन् भने तपाईँहरूले सत्य बोल्नुभयो भने कति जय जयकार होला। किनकि चन्द्रकान्त पौडेलले कुनै किसिमको व्यक्तिगत स्वार्थ राखेर बोलेको छैन, चन्द्रकान्त पौडेलले कुनै आर्थिक चलखेल गरेको छैन, त्यहाँ चन्द्रकान्त पौडेलले कुनै पदमा बसेर त्यहाँ काम गरेको छैन। फ्रीमा पढाएको मैले 7-8 महिनासम्म मैले फ्रीमा सेवा गरेको हो। र आजका दिनमा पनि त्यो शालग्राम सङ्ग्रहालय बनाउनु पर्छ भनेर चाहिँ नि कागजी रूपमा लेख्ने मान्छे मै हो। तर शालग्राम सङ्ग्रहालय उद्घाटन हुँदै गर्दाखेरि सन्तोष बाबु कहाँ छौ आऊ भनेर एक कलसम्म तपाईँहरूको आउँदैन। तपाईँहरूले मलाई टोटल्ली बायस गरिरहनु भएको हुन्छ। यद्यपि मलाई केही खानु छैन त्यहाँबाट, तपाईँहरूले त्यहाँबाट कमाउनुहोस्, खानुहोस्, तपाईँहरूले केही चाहिन्न भन्दै सबथोक थुपार्नुहोस्, हेलिकप्टरमा उड्नुहोस्। तपाईँहरूले केही चाहिन्न भन्नुहुन्छ, तपाईँहरूलाई जति कसैलाई चाहिन्न खासमा भन्ने हो भने, बुझ्नुभयो नि। तपाईँहरूले भले यहाँ समाज अगाडि केही छैन देखाउनु भएको होला, तर तपाईँहरूको आन्तरिक व्यवस्थापन के छन् त्यो भगवान्लाई थाहा होला। तर एउटा कुरा के छ भने मलाई तपाईँहरूका व्यक्तिगत कुरासँग कुनै प्रकारको इन्ट्रेस्ट पनि होइन। तपाईँहरूको आर्थिक अवस्था के छ, तपाईँले कसरी कति ल्याउनु भयो, कति खर्च गर्नुभयो, त्यो पनि मलाई चाहिएको छैन। मलाई चाहिएको भनेको संस्कृत गुरुकुलमा विज्ञान विषय पढाएर त्यहाँ पढिरहेका ती तमाम अबोध बच्चाहरूको भविष्य अन्धकारमय नबनाइयोस्, किनकि विज्ञान नपढाउनाले धेरै क्षेत्रमा जानबाट ती बच्चाहरू वञ्चित हुन्छन्। सँगसँगै हामी कहाँ 10 कक्षा पास भएको बच्चा आज विद्यालय भनेको 12 कक्षासम्म हुन्छ। हाम्रो 12 कक्षासम्म विद्यालय बनाऊँ भनेर भनेको आज 6 वर्ष भइसक्यो। 10 कक्षाका विद्यार्थीले भर्ना 10 कक्षामा पास गरेका विद्यार्थीले हाम्रो गुरुकुल छोडेर हिँड्नुपर्ने अवस्था छ। आज राष्ट्रिय स्तरमा गुरुकुल सम्मेलन हुन्छ, चन्द्रकान्त पौडेललाई बोलाउँछन्, यो चन्द्रकान्त भन्ने मूर्ख मान्छेलाई त्यहाँ बोलाउँछन्, बोलाएर चाहिँ सोध्छन् चन्द्रकान्तजी तपाईँको गुरुकुल, किनकि स्वामी परमानन्द सरस्वती र हाम्रा श्रीधराचार्य पौडेल स्वामीज्यू साथी हुनुहुन्थ्यो, उहाँले खोलेको गुरुकुलमा आज आचार्यसम्म पढाइ हुन्छ। मनोज भण्डारी लगायतका चाहिँ विद्वान व्यक्तित्वहरू त्यहाँबाट चाहिँ निक्लिएको देखेका छौँ। ल हाम्रो गुरुकुलमा फेदीमै बसेर को विद्वान भएको छ मलाई देखाउनुहोस् त। देवघाटमा परमानन्द स्वामीजीको गुरुकुलमा आचार्यसम्म पढाइ हुन्छ, विद्वान देवघाटकै आश्रममा बसेर निस्किन्छन्, तर उनीहरूले फेदीको आश्रममा बसेर विद्वान निस्किएको मलाई देखाउनुहोस्। मैले देखेको छु, मैले विद्यार्थीहरूलाई गएर सोधेको छु, उहाँहरूको पठन पाठन चेक गर्दाखेरि 6, 7, 8, 9 कक्षाको विद्यार्थीको स्तरसम्म छैन 11, 12 शास्त्री कक्षा भन्ने विद्यार्थीहरूको। यो मलाई कुनै व्यक्तिगत स्वार्थले मैले भनेको होइन, मलाई चिन्ता लागेको हो, किनकि कङ्क्रिटका बिल्डिङ त भोलि भत्किएर जान सक्छन्, तर ज्ञानको बिल्डिङ कहिले पनि भत्किँदैन। ज्ञान सिकाउनु पर्ने हो, चेतना सिकाउनु पर्ने हो, समाजमा समानता फैलाउनु पर्ने हो, समाजमा भेदभाव फैलाउनु होइन। किनकि हाम्रा वेद पुराणले कहिले पनि कुनै पनि प्रकारको जातीय भेदभाव, वर्गीय भेदभाव, लैङ्गिक भेदभाव, भौगोलिक भेदभाव, धार्मिक भेदभाव, साम्प्रदायिक भेदभाव, राजनैतिक भेदभाव हाम्रा शास्त्रहरूले गरेका छैनन्। तपाईँहरूले मैले तपाईँहरूसँग पटक पटक आन्तरिक रूपमा वार्ता गर्न खोजेको हो। तपाईँहरूले ममाथि कति पटक गाली बेइज्जती गर्नुभयो, त मन्दिरमा उक्लन पाउन्नस् भनेर तपाईँ आफैले भन्नुभएको छ। मैले यी कुराहरू कहिले पनि बाहिर आएर भनेको होइन, तर पछिल्लो आवरमा तपाईँहरू मेरो ज्यान लिने तरिकाले अगाडि बढ्नु भएको छ। यो किनकि मलाई तँलाई मार्ला नै केटा भनेर भनेको 2 महिना पनि भएको छैन। अस्ति आएर चाहिँ नि फलानु मान्छेले उचाल्यो, चन्द्रकान्तले यस्तो गर्यो उस्तो गर्यो भनेर। ए बाबा, चन्द्रकान्त के हो कसो हो, चन्द्रकान्त ओपन खुल्ला मान्छे हो, सब थोक खुल्ला छ। तपाईँहरू त अब फेसबुक आइडी पनि फेक बनाएर चलाउनुहुन्छ। तपाईँको फ्रेन्ड लिस्टमा गएर मान्छेहरू हेर्न सकिन्छ। यदि भन्छन् नि बुरा जो मैं देखन चला बुरा न मिलिया कोही, जो खुद देखा खुद को तो मुझसे बुरा न कोही। यदि कसैका कमी कमजोरीहरू नै केलाउने हो भने संसारमा कमी कमजोरी नभएको मान्छे कोही छैन। हरेक फलमा के भन्छन् रे, फलमा चाहिँ बोक्रो पनि हुन्छ, बिया पनि हुन्छ, तर बोक्रो फालिन्छ, बिया फालिन्छ, गुदी कहिले पनि फालिँदैन होला। यदि ममा कुनै कमी कमजोरी छन् भने पनि भन्दा हुन्छ, तर मान्छेको क्षमताभन्दा ठुलो कमी कमजोरी कहिले पनि हुँदैन। र मैले कुनै कमी कमजोरीको कुरा पनि गरेको छैन। म आज यहाँ कुनै यो कुनै म त एउटा केही समयको लागि आएको थिएँ। आएको बेलामा मैले देखेँ गुरुकुलमा बेथिति छ। संस्थापक अध्यक्षज्यूलाई कुनै दिन बोलाइँदैन। म एउटा चाहिँ संस्थापक परिवारको एउटा सदस्य हुँ। मैले कति सेवा गरेको छु, मैले कति काम गरेको छु, मैले हजारौँ मान्छेलाई त्यहाँ गएर सहयोग गर्नुहोस् भनेर भनेको छु। मैले मास मिडियाबाट चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ हाम्रो संस्थाको प्रचार गरेको छु। के मैले हामी जस्तै धर्म संस्कृतिले प्रचार गर्ने मान्छेहरू नहुने हो भने तपाईँहरू जस्तालाई कसले नमस्कार गर्ला? ख्याल गर्नु भएको छ तपाईँले? आज चाहिँ नि आज
ओके चन्द्रकान्तजी तपाईँलाई मैले एकछिन रोकेँ। उहाँ चाहिँ ऋषिजी चाहिँ अहिले सुन्नुहोस् त, चन्द्रकान्त सर।
एउटा होइन सज्जनजी होइन रोक्नुहोस्, एक मिनट रोक्नुहोस् सज्जनजी, एक मिनट रोक्नुहोस्, मेरो कुरा सुन्नुहोस्। आज पौडेलको घरमा श्राद्ध हुँदै गर्दाखेरि परियारको घरमा श्राद्ध हुनु पर्दैन के? विश्वकर्माले आफ्ना पितृलाई चाहिने तर्पण गर्नु पर्दैन के? कुनै चाहिने बोहरा थरको मान्छेले नवग्रहको चाहिने पूजा गर्नु पर्दैन? आज चन्द्रकान्त पौडेल के तिमी दलित कहाँ गएर पूजा गराउँछौ भनेर तपाईँहरूले प्रश्न गरिरहनु भएको छ। यस्तो प्रश्न तपाईँहरूले गएर गराउनु पर्छ। आज चाहिँ सज्जन कुमार सिंहले अथवा चाहिँ हाम्रो नरेशजीले अनिशजीले घरमा सप्ताह लगाउनु भयो भने ऋषि प्रपन्नाचार्यले गएर कथा भन्नुपर्छ। यो हो समानता भनेको। कुरो बुझ्नुभयो? तपाईँलाई मेरो व्यक्तिगत रूपमा कुनै किसिमको मेरो दुश्मनी छँदै छैन। तपाईँहरूले त मलाई के के गर्नु भएन र? मलाई गाली बेइज्जती गर्नुभयो, मलाई पुलिसकोमा लगेर उभ्याउनु भयो, मलाई धम्की पनि दिनुभयो। हुँदा हुँदा तपाईँहरूका तिनवटा स्टेपले काम नगरेपछि हिजो मलाई चाहिँ नि तपाईँहरूका 8-10 जना परिचालित गुन्डाहरू लगाएर चाहिँ नि मलाई चाहिँ नि हान्ने प्रयास गरियो। म बेलैमा पुलिस नआएको भए म माथि जे पनि हुन सक्थ्यो। मैले नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु किनकि मैले तत्कालै मैले फोन गरेर मैले गृह मन्त्रालयको एकजना विशिष्ट व्यक्तित्वलाई फोन गरेर म यस्तो धरापमा परेँ, घेरामा परेँ भन्दा बित्तिकै भनेको 10 मिनटमा नेपाल प्रहरी त्यहाँ आइपुगेको छ। यदि हिजो पुलिस नआएको भए म माथि धेरै यहीँ बाटोमा बस भनेर भनिरहेको थिएँ। मलाई यति कुरा गरियो, यो पनि गुरु हुन्छ भनेर भनिएको छ। मलाई मकार चकार लकार लाएर उहाँहरूले बोल्नु भएको छ। बिचरा ती 8-10 जना मान्छेहरू प्रायोजित मान्छेहरू हुन्, किनकि धर्मको नाममा भित्रभित्रै मलाई थाहा छ। अस्ति भर्खरै कोही कुनै अन्य बाबाहरूसँग हिँड्यो भने सन्तोष आइजा तँलाई म पञ्चकोटको अध्यक्ष बनाइदिन्छु, अरू बाबाहरूसँग नहिँड भनेको कमलनयन आचार्यले हो। म कमलनयन आचार्यको फलोवर पनि होइन, म कसैको फलोवर पनि होइन। कमलनयन आचार्य त नाताले मेरो मामा पर्नुहुन्छ, नमस्कार मामा भन्न चाहन्छु। अर्को कुरा के छ भने, एउटा कुरा के छ भने, यदि म स्वामी गोविन्दाचार्यको शिष्य हुँ, उहाँले मलाई पढाउनु भएको हो र मैले के पढेको भने शास्त्रमा भेदभाव छैन। जन्मिँदै गर्दाखेरि मान्छेहरू सबैको हैसियत समान हुन्छ। मान्छेको कर्मले मान्छे चाहिँ नि एउटा चाहिँ नि वर्गीय आधारमा चाहिँ नि त्यो कोही सचिव, कोही सहसचिव, कोही सुब्बा, कोही खरदार, कोही अधिकृत भए जस्तै। तर एउटा मन्त्रालयमा के सुब्बा भएन भने सचिव चल्छ, खरदार भएन भने सचिव चल्छ? यो कुनै मान्छेलाई जन्मेकै आधारमा सानो भन्न मिल्छ? त्यो होइन। चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागशः भन्न गीताले भनेको छ। वर्णको व्यवस्था त गुण र कर्मको आधारमा गरिएको छ, जन्मको आधारमा गरिएको छैन। कसरी भन्नुहुन्छ तपाईँ कथित तल्लो जाति भनेर? मालढुङ्गामा गुरुकुल खोल्दैछ भनेर प्रोपोगान्डा किन गर्ने? मुक्तिनाथ संस्कृत पाठशालामा कोही दलित अथवा जनजातिले पढ्न चाहन्छ भने रोक्ने अधिकार कसको छ? नेपालको संविधानले भनेको छ कि कानुनले भनेको छ कि भावनाले भनेको छ कि शास्त्रले भनेको छ कि वेद पुराणले भनेका छन्? यो कुरा मलाई बताइदिनु पर्यो। यस्ता किसिमका प्रोपोगान्डाहरू नगरौँ। चन्द्रकान्त पौडेलले गुरु गोरखनाथ गुरुकुलमा बागेश्वरी देवघाटमा प्रमाण छ, म त्यहाँ गएर मैले त्यहाँ पनि पढाएको छु। अन्नपूर्ण अखण्ड भण्डार तपाईँको पशुपतिमा छ, त्यहाँ पनि हामीले चाहिँ विभिन्न जात जातिमा भन्ने, किनकि हाम्रो सत्य सनातन वैदिक धर्ममा न त हिन्दू, न त मुस्लिम, न त क्रिस्चियन, न त बौद्ध, न त जैन, न त सिख, कुनै धर्मको उल्लेख गरिएको छैन। सबै प्राणीको उल्लेख गरिएको, मानवता श्रेष्ठ हो।
ओके, चन्द्रकान्तजीको कुरा सुन्ने र हाम्रो ऋषिजी चाहिँ यहाँबाट आउट भइसक्नु भएको छ। उहाँले चाहिँ पक्कै पनि लाइभबाट चाहिँ हेर्नु होला र उहाँ चाहिँ बिचमा चाहिँ निस्केर जानु भएको छ र आफ्नो कुरा चाहिँ राख्न पर्थ्यो र अन्तिमसम्म चाहिँ कार्यक्रम सकिने बेलासम्म चाहिँ रहनु पर्थ्यो, उहाँको प्राविधिक समस्या भयो वा कसको काम भयो, उहाँ चाहिँ निस्किनु भएको छ।
होइन, तर्क दिने उहाँहरूको कुनै आधार नै छैन, उहाँहरू तर्क रहित हुनुहुन्छ। उहाँहरूले चाहिँ नि, किनकि उहाँहरूले यति भित्रभित्रै, हिजो म भन्न चाहन्छु, हिजो यो सबै षड्यन्त्र गर्ने अरू कोही होइनन्, कमलनयन आचार्य, ऋषि प्रपन्न आचार्य भन्ने ऋषि पौडेल र केही चाहिँ नि उही भन्छन् नि, अब आफ्नो व्यक्तिगत क्षमता नभएका मान्छे जीवन चलाउनलाई चाहिँ अरूको चाहिँ नि टुक्रामा हिँड्ने मान्छेहरू चाहिँ केही मान्छेहरू जम्मा पारेर त्यस्तो किसिमको प्रोपोगान्डा गरिएछ। सल्लाह गर्न भनेर आएर मलाई झन्डै मेरो ज्यान लिने प्रयास गरियो हिजो। म सायद यदि त्यहाँ चाहिँ नेपाल प्रहरी नआएको भए मलाई कसैले जोगाउन सक्ने थिएन। नेपाल प्रहरीले मलाई त्यहाँबाट
ओके, अब हामी चन्द्रकान्त सर, हामी चाहिँ अब विशेष एउटा बसको कार्यक्रम पनि त्यही ठाउँमा मन्दिर रूपमा राख्नेछौँ।
जनमानसलाई उरालिएको थियो पुरै।
ओके, र हामी अब केही दिनपछि अब यो लकडाउनको अलिक खुकुले भयो भने हामी त्यही ठाउँमा चाहिँ एउटा बसको कार्यक्रम आयोजना गर्नेछौँ। र यो र एउटा कुरा चाहिँ अब तपाईँ चाहिँ अभियानमा हुनुहुन्छ र केवल यो बागलुङको कुण्डली फेदीको मात्र प्रश्न नभएको हुनाले तपाईँ विश्व हिन्दू सङ्गठनको चाहिँ एसियाको प्रमुख भएको हिसाबले पनि त्यो साङ्गठनिक रूपमा पनि केही कुरा गरौँ र हामी कार्यक्रम सक्नेछौँ। र उहाँ चाहिँ निस्केर गइसक्नु भएको छ र उहाँ चाहिँ प्राविधिक समस्या के भयो, जस्तो कि अब तपाईँहरूको कार्यक्रम चाहिँ के रहन्छ, जस्तो कि विश्व हिन्दू सङ्गठनले चाहिँ कुन कुन ठाउँमा कसरी अब आफ्ना गतिविधि चाहिँ अगाडि बढाउँदैछ र तपाईँको आफैले पनि अब केही ठाउँमा चाहिँ मन्दिर स्थापना गर्ने भनेर चाहिँ दलित बस्तीमा मन्दिर स्थापना गर्न भन्नुभएको छ र मन्दिर दलित समुदायका साथीहरूले छुट्टै खालको मन्दिर होइन, उनीहरूलाई चाहिँ भइरहेका मन्दिरमा चाहिँ समान तरिकाले चाहिँ प्रवेश गर्ने, समान तरिकाले पूजाआजा गर्ने भन्ने कुरा छ हुन त तपाईँले उठाइराख्नु भएको छ। र एक ठाउँमा तपाईँले मन्दिर पनि अहिले स्थापना गर्ने कुरा गरिराख्नु भएको छ, त्यो विषयमा पनि अलिकति राखिदिनु होला। चन्द्रकान्त सर हामीलाई सुन्दै हुनुहुन्छ? उहाँ चाहिँ यहाँबाट चाहिँ निस्किसक्नु भएको छ। बलराम सर हुनुहुन्छ र अन्त्यमा म उहाँसँग केही कुरा गरेर आजको कार्यक्रम सक्नेछु। दुईजना चाहिँ अलिकति नेटवर्कमा समस्या भएको छ। बलराम सर, अब जुन विषयवस्तुहरू चाहिँ अहिले उठिरहेको छ, यो सबै समुदायका व्यक्तिहरू, सबै जात जातिका व्यक्तिहरूलाई चाहिँ संस्कृत, वेद, पुराणहरू चाहिँ पढ्ने, अध्ययन गर्ने, त्यसमा चाहिँ लाग्ने खालको एउटा खालको अधिकार चाहिँ संविधान त यसलाई चाहिँ निर्दिष्ट गरिएको छ। र अब चाहिँ कसरी अगाडि बढ्यो भने चाहिँ यो हाम्रो अहिले पछिल्लो चरणमा चाहिँ धर्म संस्कृतिमा विकृतिहरू छ, निश्चित मान्छेहरूले चाहिँ फाइदा लुट्ने, केही व्यक्तिहरूको पेवाको रूपमा जस्तो केही व्यक्तिहरूकै हातमा हुनुपर्ने, आफूसँग भएन भने सबै संसारै ढल्यो कि फरक खालको मान्छेहरूलाई चाहिँ समर्थन नगर्ने, त्यसको कन्स्ट्रक्सनको कुरा पनि आफै गर्ने, तपाईँको मन्दिर बनाउने आफै, त्यसको धर्म संस्कृति ठेक्कापट्टा सबै आफै गर्ने, यो प्रवृत्ति जन्ने कुराहरू छ। यो प्रवृत्ति जन्ने कुराहरू रोक्नका लागि सरकारले चाहिँ के गरिदिनु जरुरी छ, कानुनतया के कुरा भइदियो भने सहज हुन्छ होला? र अन्त्यमा तपाईँसँग मैले केही प्रश्न लिएँ।
मैले यो धर्मको नाममा समाजमा द्वन्द्व हुनु भएन एक अघि। र अहिले जुन श्री वैष्णव सम्प्रदाय छ, हाम्रो ऋषिजीहरू कमलनयनजीहरूको समूह भनौँ, उहाँहरूको चाहिँ बोल्ने एउटा देखा व्यवहार गर्ने अर्को छ। त्यहाँ दलितहरूले पढ्न पाएका छैनन्, यो मुख्य कुरो हो। र उहाँहरूको एउटा मिसन मैले के देखेको छु भने, जस्तै नेहरू डक्टरले डक्ट्रिनले हिमालय, नेपालको हिमालयसम्म उनीहरूको मिसन थियो नेहरू डक्ट्रिनको। उहाँहरूको मिसन भनेको मुक्तिनाथ डक्ट्रिन हो। उहाँ अनेक कुरा गर्नुहुन्छ, गुरुकुलको कुरा गर्नुहुन्छ, गौशाला खोल्ने गर्नुहुन्छ, सबै जनताहरूले पैसा हाल्छन् हो कि। अनि के हुन्छ लास्टमा हेड कि कसो छ भन्दा उहाँहरूसँग छ कि चापी उहाँहरूको हातमा हुन्छ। यो गम्भीर कुरो छ। धर्मको नाममा बाहिर हेर्दा असाध्यै राम्रो देखिन्छ, तर के भने एउटा सानो सम्प्रदायले म जन्मेको कुणेले गाउँमा अशान्ति पैदा हुने अवस्था मैले देखिसकेको छु। यो यस्तो गम्भीर कुराहरू छ, यसलाई समझदारीमा ल्याएर उहाँहरू सुध्रे, उहाँहरूको आत्म धेरै ठुलो विचार हुनुपर्छ, उहाँहरूले त्याग गर्नुपर्छ। त्यो भयो भने राम्रो हुन्छ, होइन भने त यो हिसाबले भोलि धार्मिक द्वन्द्व हुने अवस्था आउँछ। र स्थानीय प्रशासनले यस सम्बन्धमा गम्भीर रूपले बेलैमा चाहिँ ध्यान दिएर दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर शान्ति कायम गरोस् भन्ने मेरो यो अपिल छ। र यहाँहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभयो सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। बलराम हमाल ठकुरीजी हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँको वेदाश्रमको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र आज हामीले विशेष रूपमा चाहिँ ऋषि पौडेल, जो ऋषि प्रपन्नचार्य भनेर पनि उहाँले चाहिँ आफ्नो नाम लेख्नुहुन्छ र उहाँलाई त्यसरी पनि चिनिन्छ। तिरुपति बालाजी मन्दिर, सर्वसिद्धि धाम पञ्चकोट र वेदाश्रम संस्कृत विद्यालयमा पनि संयोजनको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले केही समय बोलेर उहाँ चाहिँ हामीबाट बिदा भइसक्नु भएको छ र अवश्य पनि यो हाम्रो लाइभ पनि छ अहिले, फेसबुक लाइभ भएको हिसाबले त्यहाँबाट पनि हेर्नुहुनेछ। त्यस्तै गरी यो जाति जनजाति दलित सबै समुदायले चाहिँ वेद पुराण र यो गुरुकुलहरूमा पढ्नुपर्छ, विद्यालयमा चाहिँ विभिन्न किसिमका संस्कृत मात्र नभएर यो विज्ञान लगायतका विषयवस्तुहरू पनि विषयहरू पनि पढ्न पाउनुपर्छ भनेर कुरा उठाइराख्नु भएको विश्व हिन्दू सङ्गठन एसिया प्रमुख चन्द्रकान्त पौडेलजी हुनुहुन्थ्यो। त्यस्तै गरी बलराम हमाल सर हुनुहुन्थ्यो र अनिश खातीजी पनि हुनुहुन्थ्यो। सबैलाई आजको यो विशेष बहस कार्यक्रममा सहभागिता जनाउनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यति बेलासम्म हाम्रो नेपाल खबर.कमको फेसबुक पेजबाट चाहिँ प्रत्यक्ष रूपमा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र हामीलाई अलिकति यहाँको प्रविधिक रूपमा समस्या भयो र यहाँ लाइनले पनि हामीलाई समस्या बनाएको छ र अवश्य पनि समाजमा यस्ता खालका धर्म संस्कृति र यी चिजहरू जो चाहिँ वितण्ड भइरहेका छन्, यस्ता चिजहरू विभेदका कुराहरू छन्, यी चिजहरूलाई समाधान गर्नका लागि नागरिक तहबाट अझै यसको नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नुभएका गुरु पण्डित जो चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र समाजमा यस्ता गलत खालको प्रवृत्तिको विरुद्धमा सबैको आवाज उठ्नु जरुरी छ भन्दै आजको यो विशेष छलफलबाट म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु र तपाईँहरू जहाँ हुनुहुन्छ हाँसी खुसी रहनुहोला। धन्यवाद।
यत्रो बेर बल्ल पाइयो ल। अब चिया खाएर जानुपर्छ कि एकछिन पछि नुहाउनु पर्यो। सेतो चिया खाऊँ। यत्रो बेर इन्टरभ्यू दिनु पाइयो।